लगाएर हिँडिरहनु भएको छ होइन, त्यो कस्तो? हेलो ब्रदर, एकछिन बोल्नु मिल्छ त्यो तपाईँसँग? सो मेरो नाम रबिन्सन गुरुङ।
मेरो विवेक।
विवेक?
विश्वकर्मा, विवेक विश्वकर्मा।
विवेक विश्वकर्मा, हजुर।
हजुर।
या हामी चाहिँ यतिकै भिडियो गर्छौँ, क्रिसमस आइरहेको नि त।
हजुर।
सो क्रिसमसको के थाहा, के लाग्छ तपाईँलाई, क्रिसमस भनेको के हो, त्यस्तो हुन्छ नि, त्यस्तो क्वेसनहरू सोध्छौँ कि, अनि हामी क्रिसमसको ट्रु मिनिङ बताउँछौँ मान्छेहरूलाई। तपाईँलाई थाहा छ?
क्रिसमसको बारेमा खासै थाहा छैन।
खासै थाहा छैन। हजुरको एज कति भयो?
मेरो एज 20।
20? ए, त्यही त, क्रिसमसको बारेमा भन्नाले लाइक के लाग्छ तपाईँलाई, क्रिसमस वा के हो मिनिङ भने, क्रिसमस भने के होला भनेर थाहा छैन हजुरलाई साँच्ची नै?
थाहा छैन।
जस्ट ट्री आयो, लाइट बाल्यो होइन, आयो, रमाइलो गऱ्यो, सक्यो होइन।
त्यही रमाइलो सक्यो त्यही।
सो क्रिसमसको ट्रु मिनिङ चाहिँ के हो भन्दाखेरि चाहिँ क्रिसमस भनेको चाहिँ एउटा जिजस क्राइस्ट थाहा होला नि तपाईँलाई, येशू क्रिस्ट भनेर सुन्नुभयो होला नि, क्रिस्चियन धर्म भन्छ त, तर it's not धर्म, इट्स गडसँगको रिलेसन हो धर्म चाहिँ होइन। जस्तो त्यो मान्छेले आफै हावा खालको धर्म धर्म भनेर बनाएको, तर जिजस क्राइस्ट बर्थ भएको दिनलाई चाहिँ त्यसलाई चाहिँ क्रिसमस डे भनेर मनाउँछ।
हजुर।
किनकि जिजस क्राइस्ट चाहिँ बर्न भएको बर्न किन भएको, हामी किन सेलिब्रेट गर्छौँ भन्दाखेरि चाहिँ जिजस क्राइस्ट हाम्रो लागि बर्न संसारमा आउनुभयो नि, त्यो आउनुको कारण चाहिँ हामी सबैजना पाप गर्छौँ नि त भन्नाले जसले पनि पाप गरिहाल्छ होइन, झुट बोल्ने होइन, नराम्रो जसले पनि, त्यो पापको ज्याला मृत्यु हो नि त।
हजुर। गर्छ।
तर गडले चाहिँ, जिजस क्राइस्टले चाहिँ हाम्रो लागि जन्मेर हाम्रो लागि मर्न आउनु, हाम्रो पापको लागि पर्फेक्ट बलि हुन आउनु भएको। लाइक अहिले हामीले बलि चढाउँछौँ नि लाइक अरू अरू गडेसहरूलाई, तर येशू क्रिस्टले चाहिँ तिमीहरूले कहिले पनि कसैलाई पनि बलि चढाउनु पर्दैन, म तिमीहरूको लागि त्यो पापरहित जीवन, होली जीवन जिएर म मर्छु तिमीहरूको लागि होइन, अनि फेरि तिमीहरूको लागि म विजय हुन्छु।
हजुर। हजुर।
मरेर पनि जिजस क्राइस्ट फेरि बाँच्नु भयो नि त। अनि त्यो चाहिँ it's in history, त्यो कथा जस्तो नै होइन, साँच्चीकै हो। अनि त्यो चाहिँ हामीलाई पापदेखि मुक्त, के पापदेखि हामीलाई विजय दिनलाई अनि मुक्ति दिनलाई अनि फेरि गडसँग हुन्छ नि रिलेसनसिप रिस्टोर गर्नलाई क्या, फेरि त्यो सम्बन्ध बनाउनलाई के बर्थ भएको जिजस क्राइस्टको। अनि त्यो चाहिँ एक्चुअल क्रिसमसको मिनिङ त्यो हो क्या, ताकि हामी अब जसले पनि येशू क्रिस्टलाई विश्वास गर्छौँ नि, हामी कोही पनि नाश हुने छैनौँ, तर हामी अनन्त जीवन पाउनेछौँ क्या, त्यसको लागि चाहिँ हो क्या।
हजुर।
अनि त्यही भएर चाहिँ क्रिसमस हामीले एकदम क्रिस्चियन्सहरूले एकदम मनाउँछ नि। तर अब यहाँ हेऱ्यो भने चाहिँ होटेलतिर अरू रेस्टुरेन्टतिर एकदम पार्टी होइन, क्लबिङ स्लबिङ, त्यो चाहिँ ब्याड इन्फ्लुएन्स, ब्याड कुरा हो। तर एक्चुअल मिनिङ चाहिँ मैले भर्खर जे भने नि त्यो हो येशू क्रिस्टको बारेमा। सो या तर बुझ्नुभयो होला तपाईँले क्रिसमसको मिनिङ होइन।
अँ।
प्रेज गर्जेस या, अनि it's good to talk with you होइन ब्रदर।
हजुर।
अनि thank you तपाईँको टाइमलाई पनि।
होइन।
हजुरको नाम के भन्नु मैले बिर्सेँ?
विवेक विश्वकर्मा।
विवेक, विवेक, विवेक मेरो नम्बरीको नाम नि हो।
विश्वकर्मा।
हो या हजुर क्रिसमसमा चर्चहरूतिर जानुभएको कहिले?
नै, छैन।
हो, लाइक तपाईँ यतै बस्नुहुन्छ हो?
म स्वयम्भू।
स्वयम्भू।
हजुर।
क्रिसमसमा लाइक आउनु मन छ भने तपाईँ हाम्रो चर्चमा आउँदा हुन्छ, अरू मजाले बुझ्दा हुन्छ क्रिसमस भनेको के हो होइन। अझै लाइक किनकि अहिले तपाईँ म पक्कै नै बुद्धिस्टहरू छ त्यस्तो होला नि त होइन। म नि बुद्धिस्ट थिएँ पहिला, तर नाउ म क्रिस्चियन भन्नाले म चाहिँ क्रिस्चियन भन्छ होइन हामीलाई, तर म चाहिँ अहिले जिजस क्राइस्टलाई फलो गर्छु। सो उहाँ ट्रु गडसँग म हिँड्छु। अनि त्यो अरू there is lots of religion नि त, there is lots of गडहरू नि त होइन संसारमा, तर को गड को गड होइन, जो पनि यताउता। तर वान एउटा सत्य कुरा तपाईँलाई म बताइदिन्छु होइन। अनि म पनि यङ हो, म 23 इयर्स हो कि होइन। अनि यो कुरा चाहिँ म बताउँछु, तपाईँ ध्यान दिएर सुन्नु होला। लाइक म नि बुद्धिस्ट थिएँ, तर when you see अरू गड, I'm not hating मान्छेहरूलाई, तर I hate the false god होइन। किनकि त्यो गडहरूले चाहिँ मान्छेलाई स्वर्ग लान्छु भनेर कहिले पनि प्रमिस गरेको छैन, अरू कसैले पनि माया देखाएको छैन, जस्ट उनीहरूले म गड हो खतरा भनेर देखाएको छ। Likewise when you see Jesus Christ होइन, उहाँको लाइफ हामीले कहिले पनि जिजस क्राइस्टले म खतरा होइन, म यस्तो भनेर त्यस्तो, तर उहाँ त हाम्रो माया गर्नलाई आउनु, हाम्रो लागि मर्न आउनु भएको छ जिजस क्राइस्ट होइन। त्यो माया देखाउन आउनु भएको छ आफ्नो हाम्रो ह्युमनको लागि। हामी पापी हुँदै मर्न आउने गड पो गड, माया गर्ने गड पो गड होइन। तर when we see other like Krishna or Shiva होइन, जुनसुकै गडहरू, बुद्ध होइन, बुद्ध वाज ग्रेट गाई होइन, पिस शान्ति खोज्को, शान्ति खोज्ने ला लास्टमा मान्छेले आफै धर्म बनाइदिएर बिजनेस गर्नु थाल्यो। But when you see Shiva, Shivji हो त्यो भन्छ नि, लाइक गाँजा खान सिकाउने, that's not God नि होइन।
हजुर।
र लाइक कसले चाहिँ त्यो विकृति सिकाउँछ? अनि when you see Krishna is like छोरी मान्छेसँग हिँड्नु होइन, व्यभिचार गर्न सिकाउने, त्यो how can he be God होइन। अनि स्टिल we मान्छेले चाहिँ अझै पुज्छौँ क्या। अनि एज I was walking अघि आफ्टरनुनमा यहाँनिर होइन, त्यहाँनिर मैले त्यो ठुलो के के कुनै के देखेको थिएँ क्या, त्यो छ नि यतातिर के भन्ने, त्यहाँनिर हेरेको थिएँ कोही हातमा टाउको काटेको राखेको छ होइन, कोही यस्तो हेर्दै त्यो सेटानिक छ कि, हेर्नु साथै त्यो कतैबाट नि भगवान् जस्तो देख्दैन कि भन्नाले। अनि तपाईँलाई यत्तिकै भन्नु न, लाइक डिफ्रेन्सिएट गर्नु, मायालाई माया देखाउनेलाई गड भन्नुहुन्छ कि त्यो घृणा त्यो हुन्छ नि सिनलाई प्रमोट गर्ने के, नराम्रो विकृतिलाई प्रमोट गर्ने। अनि मैले चाहिँ यस्तै कुरा बुझ्दै थिएँ। अनि जस्ट मैले पछि चर्च गएँ, बुझेँ होइन। अनि जस्ट म चाहिँ फेरि प्रभुले हुन्छ नि, म जस्ट त्यसरी जिजस क्राइस्टलाई फलो गर्नु थालेँ। अनि मेरो लाइफ टोटली चेन्ज भयो because of Jesus Christ, किनकि उहाँ बाटो, सत्य अनि जीवन उहाँ मात्रै हुनुहुन्थ्यो होइन। सो I will just encourage तपाईँलाई पनि, अनि just don't go with the flow of family मेम्बरले जुन धर्ममा नै जन्म्यो त्यसमै नजानुहोस्। लाइक म नि बुद्धिज्म थिएँ, बुद्धमै गइरहेको थिएँ, तर म जहिले बुद्ध धर्म प्रार्थना गर्थेँ त्यो गुम्बामा गएर लोसारमा, तर it wasn't कहिले नि मेरो प्रार्थनाको त्यो सुनाइ हुने थिएन मलाई लाग्थ्यो कि, किनकि जहिले पनि म प्रार्थना गर्छु त्यो ढुङ्गामाथि म अगाडि गएर बोलिरहेको छु जस्तो लाग्थ्यो कि ढुङ्गाको अगाडि, तर कहिले एन्सर हुँदैन। पछि लेटर अन म पढ्नु अलिअलि पढेँ, बुझ्न थालेँ, तर त्यो त सबै मान्छेले आफै रिलिजन क्रिएट गरेको छ। तर जिजस क्राइस्ट चाहिँ रिलिजन होइन, रिलेसनसिप रिस्टोर गर्न आउनु भएको छ साँचो गडसँग। सो अनि यो बाइबल हुन्छ नि, बाइबल अनि when you look त्यो अरू धर्मग्रन्थहरू, त्यो धर्मग्रन्थ एभ्री वान लाइक यो कथा जस्तो छ नि त, तर बाइबल is in history सबै कुराहरू।
हजुर।
अनि I believe तपाईँ पढेको मान्छे नै हुनुहुन्छ होइन। अनि बाइबलको हिस्ट्रीको कुराहरू सबै हुन्छ नि त्यो हिस्ट्रीमै छ क्या, आँखाले देखेको I witness कुराहरू छ। तर when you see other गडको त्यो कथाहरू चाहिँ सब त्यो बच्चाले पनि नपत्याउने खालको कथाहरू छ क्या। अनि हामी कसरी त्यसरी हामी मर्छौँ नि त होइन, तपाईँ हामीसँग आत्मा छ नि त होइन।
हजुर।
अनि आत्मा स्वर्ग जाने कि नर्क जाने चाहिँ हाम्रो हातमा छ नि त। अनि हामी हाम्रो आत्मालाई त्यत्तिकै त्यो फल्स गडलाई लिएर हामी ग्यारेन्टी हुनु हुँदैन नि त।
हजुर।
भन्नाले यो अर्थमा त तपाईँ हामी बाँच्छौँ, तर मरिसकेपछि त होइन टेम्पोररी हो नि त अर्थ त, तर इटर्नलको लागि हामी नर्क जान्छौँ कि स्वर्ग जान्छौँ, किनकि हेल र हेभन छ।
अँ।
तर लाइक अनि फेरि good news is like Jesus Christ हाम्रो पापको लागि मर्नुभयो क्या। अनि त्यही भएर हामीले कुनै त्यो धर्म कर्म गर्नु पर्दैन, कुनै बलि चढाउनु पर्दैन होइन।
हजुर।
जस्ट जिजस क्राइस्टलाई विश्वास गर्नु साथै you and I, म र तपाईँ होइन, एउटा पवित्र जन हुन्छौँ, राइचियस हुन्छौँ कि, किनकि जिजस क्राइस्टलाई एक्सेप्ट गर्नु साथै होइन हामी चाहिँ पापीबाट पाप रहित जीवन जिउन सिक्छौँ क्या। अनि हामी पापी हुँदैनौँ, नो मोर हामी सिनर हुँदैनौँ क्या। अल्दो हुन खोज्छौँ होला, तर गडले हामीलाई फेरि डाइरेक्ट गर्नुहुन्छ, त्यस्तो हुन्छ कि। अनि that's why like Jesus क्राइस्टले आएर बाटो, सत्य, म जीवन हो भन्नुको कारण चाहिँ त्यतिखेर नै धेरै धर्म धेरै गडहरू थियो क्या त्यतिखेर, त्यतिखेरको समयमा 2000 वर्ष अगाडि जिजस क्राइस्ट आउँदाखेरि। अनि यो पनि फेरि कथा होइन, साँच्चीकै आएको I witness दिएको होइन।
अँ।
अनि त्यही भएर अनि मान्छेहरूले पत्यायो, कतिले विश्वास गर्यो होइन। अनि just don't think it's a coincidence brother. Like म I believe like प्रभुले तपाईँलाई हामीसँग भेटाउनु अनि like this is the time तपाईँले लाइक त्यो प्रभु जिजस क्राइस्टको बारेमा सुन्नु is a good coincidence होइन, प्रभुले दिएको एउटा समय हो। जस्ट तपाईँलाई नि के लाग्छ होइन, जस्ट थिङ्क अबाउट गर्नुहोस्। अनि just try to go, try to read Bible होइन, not only Bible, just अहिले आज राति सुत्दा वेनएभर यु तपाईँलाई जे हुन्छ सुत्ने बेलामा प्रार्थना, लाइक प्रेयरको लागि कुनै प्याटर्न छैन जस्ट होइन। यो रबिन्सन ब्रदरले भनेको जिजस क्राइस्ट तपाईँ हुनुहुन्छ भने जस्ट मलाई रिभिल गर्नुहोस् भनेर होइन, जस्ट मलाई सपनामा देखाउनुहोस् भनेर होइन। अनि I believe होइन, यदि तपाईँको दिन तपाईँले आज प्रभुलाई चिन्नु छ भने होइन, he will surely तपाईँलाई बताउनुहुन्छ कि इदर सपनादेखि अरू इदर तपाईँलाई कुनै फोनमा अरू केहीमा तपाईँले फेरि बाइबलको भर्स देख्नु अरू लाइक फेरि अरू क्रिस्चियन साथीहरू भेट्नु अनि त्यस्तो हुन्छ क्या।
अँ।
अनि that's the God calling you. Can I pray for you? प्रार्थना गर्न सक्छु तपाईँको लागि सो that प्रभुले तपाईँलाई लाइक त्यो रिभिल गर्नुभएको छ। Anything I can pray for you? तपाईँको कुनै प्रार्थनाको विषय छ, prayer request, free prayer, like God's love होइन। अनि and I love you too much like. अनि प्रभुले like God loves you eternally के, मैले भन्दा झन् त्यो कमिटेड स्वर्ग लाने माया गर्नुहुन्छ क्या।
yeah.
म त अब देखावटी मात्रै गर्न सक्छु अहिले।
अँ।
बट एनी प्रेयर तपाईँको लागि विवेक, प्रार्थना लाइक स्टडी गर्नुहुन्छ होइन हजुरले?
स्टडी, प्रार्थना।
नै नै, तपाईँ पढ्नुहुन्छ होइन?
अँ, पढ्छु।
हो, लाइक के पढ्नुहुन्छ?
अँ। म अहिले 11मा।
ए
11मा के अरे, टुरिज्म लिएर पढेको।
लाइक हो, एनिथिङ लाइक एनी वरिज तिमीसँग तपाईँसँग भएको होइन, so that I can pray for you? No, just going ठिकै छ होइन, प्रेज गर, राम्रो हो त्यो होइन।
त्यस्तो
जस्ट let's pray तपाईँको लागि, लाइक प्रभुले तपाईँलाई होइन, जिजस क्राइस्टले तपाईँलाई रिभिल गर्नुभएको होस्। अनि I want you to be saved. अनि not me, प्रभु नै त्यही चाहनुहुन्छ, किनकि प्रभुले हामी सबैको हृदयको आत्मा हेर्नुहुन्छ, नट हाम्रो आउटर एपियरेन्स होइन। अनि I see lot of people यहाँनिर कतिले जिजस क्राइस्टलाई चिनेको नि छैन।
छैन।
अनि वान डे is confirm कि एक दिन प्रभु आउनुहुन्छ, तर त्यतिखेर चाहिँ उहाँले माया देखाइसक्नु भएन अलरेडी 2000 year ago होइन।
अँ।
तर अब चिन्ने कि नचिन्ने is our free will. अनि त्यो दिन चाहिँ जस्ट प्रभु आउँदाखेरि चाहिँ चिनिनेलाई लानुहुन्छ, नचिनिनेलाई छुटाउनुहुन्छ, किनकि प्रभुको माया is already there. अब आउने बेलामा चाहिँ न्याय हुनुहुन्छ प्रभु होइन। सो let's pray तपाईँको लागि, मे तपाईँले चिन्नुभएको होस् प्रभुलाई भनेर होइन। Can I pray for you होइन? प्रार्थना गर्न सक्छु म तपाईँको लागि?
सक्नुहुन्छ, यस।
हो, चिन्ह गरिदिनु अनि I just pray for you ल।
मैले चाहिँ म गर्ने।
या, जस्ट चिन्ह गरिदिनु। पिता, धन्यवाद तपाईँलाई, thank you for this wonderful moment.
फादर, अनि I just pray यो समय विवेक ब्रदरको जीवनको लागि म तपाईँलाई धन्यवाद दिँदछु पिता। जस्ट रिभिल गरिदिनुहोस् सबै उसको जीवनमा, whatever he is doing, just give him everything। तपाईँले उसलाई सहायता गर्नुहोस्, जस्ट रिभिल गर्नुहोस्, सपनाहरूमा तपाईँले बताउनुहोस् कि विवेकलाई पिता तपाईँ साँचो परमेश्वर हुनुहुन्छ भने जसरी तपाईँले मलाई बोलाउनु भयो, जसरी तपाईँले मलाई देखाउनु भयो कि तपाईँ साँचो परमेश्वर हुनुहुन्छ भनेर पिता, उसलाई पनि तपाईँले देखाउनुहोस्। अनि I just bless him, अनि उसको जीवनलाई तपाईँको हातमा चाहिँ लर्ड, पछि आएर उसले तपाईँलाई चिन्ने मन दिनुहोस्। अनि just right now give him peace, give him उसको शान्तिले भरिदिनुहोस् हृदयलाई, उसको आनन्दले भरिदिनुहोस् उसको हृदयलाई, उसको जीवन, उसको family, whatever everyone relative सबैले तपाईँको हातमा राख्छु पिता। अनि I just pray you अनि we love you यो समय, अनि धन्यवाद हामी तपाईँलाई दिँदैछौँ अनि प्रार्थना गर्छौँ येशू ख्रीष्टको नाममा। Amen. Amen. Can I hug you? Vivek Namre, sorry, मेरो नम्बरीको नाम चाहिँ, म आर्मी हो कि, नम्बरीको नाम चाहिँ, मेरो फ्रेन्डको नाम चाहिँ विवेक हो कि, त्यही भएर मलाई विवेक नम विवेक नम भन्न गाह्रो छ। It's good to talk, like एकदम खुसी लाग्यो होइन। अनि जिजस लभ्स you विवेक। अनि जस्ट कि तिमी लाइक चर्च आउनु मन छ भने you can न, चर्च जाँदैमा कोही पनि त्यो धर्म चेन्ज गरेँ कि भन्छ नि। फर्स्ट थिङ त यो क्रिस्चियनिटी धर्मै होइन, मान्छेले हुन्छ नि त्यो बुद्धिज्मको एउटा मान्छेलाई बुद्धिज्म भने नि त, जस्तै क्रिस्चियनिटीको पनि त्यो ग्रुप अफ पिपुललाई चाहिँ क्रिस्चियनिटी एउटा धर्म भनेको नेपालमा चाहिँ, बट लाइक इन रियलमा चाहिँ it's a relationship with true creator, not धर्म होइन।
अँ हजुर।
I don't follow any religion, किनकि एभ्री रिलिजनले त कर्म गरे मेरो लागि यस्तो गर भन्छ नि त। जिजस क्राइस्टले के गर्नु पर्दैन, जस्ट मलाई विश्वास गर, I have already paid, तिमीहरूको पापको लागि म मरिसकेँ, जस्ट मलाई विश्वास गर अनि जसरी माया गर्ने जीवन जियो, that's all. प्रभु त्यही मात्र चाहनुहुन्छ होइन, असल जीवन जियो। अनि त्यो चाहिँ माया होइन र, लाइक कसले चाहिँ कर्म गर्न लाउँछ होइन, जस्ट त्यसरी हामी डिफ्रेन्सिएट गर्नुपर्छ एज तिमी पढेको मान्छे। सो या तिमी आउन यदि if you want to come in our church, हाम्रो चर्च वसुन्धरामा हो होइन, वसुन्धरामा छ।
वसुन्धरामा।
अनि लाइक यो थर्सडे is Christmas, अनि क्रिसमस प्रोग्राम नि छ होइन। जस्ट तिमी आउँछ भने जस्ट गिभ मेरो दिदीलाई नम्बर दियो, अनि it's not no pressure, but we love to see you त्यहाँनिर होइन। अनि जस्ट तिमी आऊ, हामी बसौँ, अनि प्रोग्रामहरू हुन्छ होइन। अनि आफ्टर that हेर्ने अनि इन्टरटेनमेन्ट जस्तै, अनि जस्ट जिजस क्राइस्टको बारेमा अलिअलि बुझ्न पाउँछ होइन। अनि if you want to read Bible, we can give you Bible त्यतिखेर होइन।
अँ,
जस्ट अनि के गर्ने हुन्छ थर्सडे लाइक कति बजीदेखि?
म कति बजीदेखि छु रे?
या तिमी त्यो डेमा फ्री छौ? 10:30देखि
कति बजीसम्म हुन्छ?
कति बजीसम्म हुन्छ? 3 बजीसम्म, आफ्टरनुन 3। ल तर थाहा छ तिमीले तिम्रो जो साथी ल्याउँदा पनि हुन्छ, एभ्री वान लाइक तिम्रो ग्रुपको साथीहरू जति जे ल्याउँदा पनि हुन्छ क्या, कति ल्याउन सक्छौ, किनकि फेरि हामी त्यो अरू नै प्लान गर्नुपर्छ नि, फेरि तिमी 10-12वटा ल्यायो भने त हामी अलिक धेरै कुराहरू ट्रेन प्लान गर्नुपर्छ होइन।
म
तर यहाँ 4-5जना ल्यायो भने ओके, किनकि लट्स अफ हो।
आयो भने चारजना आउँछ भने। हजुर।
ओके, जस्ट गिभ मेरो दिदीलाई नम्बर दियो अनि let's just
मैले फोन रुममै छोडेछु नि त, फोनै ल्याएन यहाँ।
हो। ए अँ तिम्रो नम्बर दियो न, अनि दिदीले कन्ट्याक्ट गर्छ।
मेरो नम्बर
अँ विवेक, या सबै मैले मेरो साथीहरूको नाम मात्रै भेट्छु यहाँनिर बोल्दाखेरि के। सो या हेलो गाइज, इन्टरभ्यू गर्ने एकछिन।
No, it's fine.
Okay, God bless you. केही छैन, हामी चाहिँ यत्तिकै मान्छेसँग बोल्छौँ कि होइन, हामी जस्ट प्रभु येशू ख्रीष्टको माया बाँड्छौँ, किनकि
डट पेन छ छैन है पेन? मेरो नम्बर फेरि
पेन छ होला।
छ स्टुडेन्ट सो
अनि फेरि कसको आयो कसको आयो भनेर आउँदाखेरि चाहिँ तिम्रो साथीहरू कति आउँछ फिक्स गर्यो भने खाना फेरि एस्टिमेट गर्नुपर्छ नि त।
तर don't worry, केही छैन, लाइक
जति साथी ल्याए
हजुरको नम्बर भन्नु त।
जति
9866 9866432303।
986643230।
नाम चाहिँ सनम गुरुङ।
सनम।
हजुर, सनम गुरुङ, GURUNG। आउनुहोस् अनि हेर्नुहोस्, बुझ्नुहोस्, जबरजस्ती केही छैन, हेर्ने बुझ्ने आफै विचार गर्ने।
विवेक सी you होइन, just yeah it's your free will, आफै it's your free will. अनि तर यहाँ आउँछ एउटा कुरा होइन, किनकि I'm army, म एउटा आर्मी हो, तर पनि जति नै मैले धन कमाए पनि, जति नै जे गरे पनि होइन, म मर्दाखेरि चाहिँ मेरो आत्मा बाँचेन भने that's the worst thing के। अनि मैले यदि जिजस क्राइस्टलाई होइन, साँचो गडलाई, क्रिएटरलाई जसले माया देखाइसक्नु भयो होइन, उहाँलाई नचिनिकन मरेर म हेल जान्छु भने त्यो मैले जति नै धन कमाए पनि जे गरे पनि केही महत्त्व। अनि फर you also होइन, सबैजनाको लागि हो कि हामी जति नै सो अफ, जति नै प्राइड, जति नै घमण्ड, जति नै कमाए पनि होइन, एक दिन मर्नुपर्छ। तर मर्दाखेरि चाहिँ without knowing the true creator होइन, हाम्रो यो अर्थ बनाउने त पक्कै नै कोही न कोही त छ होइन क्रिएटर, तर ट्रु क्रिएटरलाई नजानिकन, अनि I believe true creator चाहिँ हाम्रो जिजस क्राइस्ट हो क्या, न अरू अरू गड।
छ।
किनकि उनीहरूको गडको त्यो गड चाहिँ भनिन्छ, तर उनीहरूकोबाट त्यो गडवाला त्यो आउँदैन के भन्छ नि, माया देखिँदैन। सबैले गर गर मात्र मेरो लागि भन्छ नि त। सो त्यो I believe तपाईँले पनि ट्रु क्रिएटरलाई चिन्नु, हामी सबैले चिन्नुपर्छ होइन, यो संसार छोड्नुभन्दा अगाडि, ताकि हामी इटर्नलको लागि स्वर्गमा होइन गडसँग हुन्छौँ त्यो सदाकालको लागि। त्यही हो last thing I will say. अनि विवेक, गड ब्लेस you. अनि Yeah, God bless you Vivek.
Nice to meet you.
अनि या we can upload.
जसरी पनि आउनुपर्छ ल। कतिजना आउने? Hello everyone, so हामी अहिले बसन्तपुरमा छौँ and I'm here to ask people about Christmas time, what they know about Christmas, if they know the real meaning of Christmas or not. I just wanted to know from the people here in Basantapur. So, hello guys, हजुरहरूसँग टाइम छ?
छ नि दिदी, के गर्ने भन्नु त, कन्टेन्ट बनाउने।
नो, होइन, कन्टेन्ट चाहिँ होइन, अहिले क्रिसमस आइरहेको छ नि त, त्यही भएर हामी क्रिसमसको बारेमा चाहिँ तपाईँहरूलाई के थाहा छ अनि क्रिसमसको रियल मिनिङ के हो भनेर तपाईँहरूलाई भन्नुलाई।
अँ, क्रिसमसको रियल मिनिङ त छैन। सुने।
सुन्नुभएको छैन?
सुने।
ए सुन्नुभएको छ, बताइदिनुहोस् न ल।
अँ, के चाहिँ?
होइन, क्रिसमस तपाईँलाई चाहिँ के लाग्छ भनेर।
त्यो त क्रिस्चियनहरूको पर्व हो।
हजुर हजुर,
अनि अरू चाहिँ के भन्नु?
तपाईँ भन्नु, अनि तपाईँले अनि रियल चाहिँ के हो म भनिदिन्छु क्या।
के भन्छ अरे, त्यो परमेश्वर भन्छ क्या है सायद, उसको जन्म उत्सव हो कि के चाहिँ भन्छ है।
हजुर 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 हजुर
अनि जस क्रिस्चियनहरूको महान चाडपर्व भन्छ क्या सायद, मैले त्यति नै बुझेको छु।
हजुर हजुर, हुन्छ, एकदमै यति भनेको नि एकदम राम्रो कुरा हो।
त्यति।
अनि खासमा चाहिँ क्रिसमस भनेको चाहिँ एउटा फेस्टिभल मात्र नभएर अब यता वर्ल्डली वेमा हेर्दाखेरि चाहिँ फेस्टिभल भनेर बुझ्छौँ नि त, तर यो फेस्टिभल भनेको भन्दा पनि क्रिसमस भनेको चाहिँ एउटा सेलिब्रेसनको टाइम हो सबै ह्युमन्सको लागि, यो संसारको लागि।
अँ, अँ, मानव जातिको लागि।
किन भन्दा चाहिँ मान्छे चाहिँ परमेश्वरदेखि गड, रियल गडदेखि सेपरेट थियो के।
अँ
मान्छे चाहिँ पापले गर्दा रियल गडदेखि टाढा थियो, अनि मान्छे चाहिँ पापको दण्ड चाहिँ मृत्यु हो भनेर बाइबलले बताउँछ नि त। मान्छे सबैजना उनीहरू चाहिँ कतातिर गइरहेको थियो भन्दा मृत्युतिर के, भन्नाले शरीरमा त मर्थ्यो मर्थ्यो, आत्मामा पनि मर्ने, उसमा आत्मा मर्नु भनेको हजुरलाई थाहा छ नि?
अँ अँ। म त त्यो मुभीहरू हेरेर आउँछु।
आत्मामा, हजुर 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 हजुर, आत्मामा मर्नु भनेको चाहिँ हामी चाहिँ मरेपछि हुन्छ नि हाम्रो आत्मा जीवित हुन्छ नि त, तर येशूलाई नचिनी, गडलाई नचिनी मर्नु भनेको चाहिँ त्यो हामी चाहिँ नर्कमा जानु हो के।
त्यो परमेश्वरकै मुभीहरू हेरेर आउँछु बेला बेला चाहिँ।
अनि हामी त्यसरी नर्कतिर जाँदै थियो होइन, अनि त्यही भएर गडले चाहिँ एउटा ग्रेटेस्ट क्रिसमस भनेको चाहिँ एकदम गिफ्ट साटासाट गर्छ नि त।
अँ,
अनि क्रिसमस भनेको चाहिँ गडले चाहिँ हामीलाई हुन्छ नि ग्रेटेस्ट गिफ्ट दिएको के, ह्युम्यानिटीलाई यति ठुलो यति राम्रो गिफ्ट, प्रिसियस गिफ्ट दिनुभयो, त्यो चाहिँ उहाँले आफ्नो पुत्र येशू क्रिस्टलाई दिनुभयो।
अँ। भनेपछि मान्छे मरिसके पनि त्यसको आत्मा जिउँदो हुन्छ होइन?
हो, जिजस क्राइस्ट चाहिँ हाम्रो लागि गिफ्ट हो, किनभने हामीले हाम्रो पापलाई आफै क्षमा गर्न सक्दैन, हामी आफै मुक्ति कमाउन सक्दैन नि त। मुक्ति भनेकै मृत्युपछि पनि एउटा जीवन छ, गडमा जीवन छ, हामी मृत्युपछि पनि स्वर्ग जाने भन्ने जुन हाम्रो सबैको धारणा हुन्छ नि त, मृत्युपछि स्वर्ग नर्क छ भन्ने हुन्छ नि त।
अँ, त्यो कसरी दिदी?
अनि त्यही भएर स्वर्गको बाटो चाहिँ येशू हुनुहुन्छ। अनि त्यही भएर गडले चाहिँ उहाँ चाहिँ स्वर्गमा हुनुहुन्छ, अनि त्यो स्वर्गमा लैजानको लागि उहाँले आफ्नो छोरालाई संसारमा पठाउनु भयो। अनि त्यही नै क्रिसमसको ट्रु मिनिङ हो कि गडले चाहिँ हामीलाई यति धेरै प्रेम गर्नुभयो, तपाईँलाई यति धेरै प्रेम गर्नुभयो कि उहाँले आफ्नो पुत्र येशूलाई यो संसारमा पठाउनु भयो, तपाईँलाई चिन्नको लागि, तपाईँलाई प्रेम गरेर तपाईँको निम्ति मर्न अनि तपाईँलाई बचाउनको लागि।
ए
अनि त्यही भएर जिजस क्राइस्ट चाहिँ गिफ्ट हुनुहुन्छ। अनि गडले चाहिँ हामीलाई गिफ्ट दिनुभएको छ, हामी सबैलाई दिइसक्नु भएको छ।
ए,
जिजसको लागि
जिजस क्राइस्ट छुट्टै, गड छुट्टै हो कि कस्तो चाहिँ मतलब?
एउटै हो उहाँहरू, जस्ट ट्रिनिटी गड भनेर हामी भन्छौँ, उहाँ पिता, पुत्र अनि पवित्र आत्मा।
ए, अनि ए ए, त्यो त जिजस त्यो गिफ्ट दिनुभयो।
अनि त्यही त क्रिसमस क्रिसमस भनेको गडले मानिसलाई दिएको गिफ्ट जिजस क्राइस्ट।
उपहार।
अनि तपाईँले अब जिजस क्राइस्टलाई एक्सेप्ट गर्नुभयो भने के छ, अनन्त जीवन छ, त्यहाँ चाहिँ मृत्युपछि पनि जीवन छ है।
उपहार। उही,
त्यो गिफ्टलाई एक्सेप्ट गर्नुभयो भने जीवन छ, तर
म त अहिले चिया बेचिरहेको थिएँ, यस्तो के पनि सोचेन होइन।
होइन गिफ्टलाई एक्सेप्ट गर्नुभयो भने चाहिँ जीवन छ। यदि तपाईँले जिजसमा चाहिँ लाइफ छ होइन, तपाईँ मृत्यु रोज्ने कि जीवन रोज्ने तपाईँको हातमा छ, किनभने Jesus offers life, eternal life होइन, एकदमै अनन्तको जीवन चाहिँ उहाँले तपाईँलाई दिनुहुन्छ, पापको क्षमा, मुक्ति।
त्यति त्यति ठुलो कुरा पछि गर्दा हुन्न दिदी।
होइन पछि गर्दा हुन्छ, तर तपाईँको आत्मा चाहिँ एकदमै इम्पोर्टेन्ट हो नि त।
अहिले फेरि अनि एकैछिनमा सोचेर त के भन्नु त्यति ठुलो कुरा।
होइन, त्यही त, तपाईँलाई म अहिले नै एन्सर दिनु भनेको होइन, जस्ट तपाईँलाई थाहा होस् अनि तपाईँ आफै विचार गरेर, तपाईँ आफै विचार गर्ने, खोज्ने, रिसर्च गर्ने होइन।
ए अलिकति। ए अँ, त्यो त्यो भइसकेपछि भन्नुपर्छ मैले चाहिँ रिसर्च गरेपछि।
हो, त्यही त, अहिले नै कहाँ तपाईँलाई मैले भनेको होइन नि त, जस्ट तपाईँलाई थाहा भएपछि तपाईँ आफै रिसर्च गर्नुहुन्छ।
अँ, ए ए
त्यही हो क्रिसमस भनेको परमेश्वरले संसारलाई दिएको, बुझाएको मात्र।
ए ए तपाईँले मलाई बुझाउनु भयो यसरी। अँ,
तपाईँ अहिले फेरि जिजसलाई चिन्नु भनेको होइन, किनभने हामी पनि सक्दैनौँ नि त।
ए अँ, त्यही त।
मलाई पनि कसैले आएर त्यस्तो भनेको भए म बुझ्थेँ, बरु म आफै खोज्थेँ घरमा गएर हो कि होइन भनेर। अनि तपाईँ पनि त्यही गर्नु, येशूले तपाईँलाई प्रेम गर्नुहुन्छ। क्रिसमस भनेको गडले तपाईँलाई येशू गिफ्ट दिनुभएको छ, तपाईँले अब बुझ्नुहोस् त्यो गिफ्ट पाउने कि नपाउने, त्यसलाई लिने कि रिसिभ गर्ने कि नगर्ने अनि सर्च गर्नुहोस् होइन।
ए
जिजसले मात्र हाम्रो पापलाई क्षमा गर्न सक्नुहुन्छ, हामीलाई मुक्ति दिन सक्नुहुन्छ। अनि Jesus loves you, Jesus wants to save you होइन। जिजस तपाईँलाई बचाउन चाहनुहुन्छ, तपाईँले पर्मिसन दिनुपर्छ, उहाँ जबरजस्ती गर्नुहुन्न नि।
अँ,
त्यही भएर घरमा जानुहोस् पछि।
त्यो अनुभव हुन्छ दिदी?
किनभने गड is real होइन, गड चाहिँ अलाइभ हुन्छ होइन, उहाँ जीवित हुनुहुन्छ नि त, गड परमेश्वर जीवित हुनुहुन्छ नि। त्यही भएर जब तपाईँले बेलुका प्रार्थना गर्नुभयो भने पनि तपाईँले होइन आज यसरी मैले सुन्यो, यो दिदीले चाहिँ मलाई यसो तपाईँको बारेमा बताउनु भयो, तपाईँ चाहिँ संसारमा चाहिँ यो बेला चाहिँ हाम्रो पापलाई क्षमा गर्नको लागि आउनुभयो, मानिसलाई बचाउनको लागि, मलाई बचाउनको लागि आउनुभएको हो भनेर त्यो दिदीले बताउनु भयो।
अँ अँ,
यदि तपाईँ साँचो हुनुहुन्छ भने तपाईँले मलाई देखाउनुहोस् कि तपाईँ साँचो हुनुहुन्छ। यसरी प्रार्थना गर्नुभयो भने परमेश्वरले अवश्य पनि तपाईँलाई उत्तर दिनुहुन्छ होइन। तपाईँले मोबाइल सर्च गर्दा आउला येशूको बारेमा आउन सक्छ, त्यो पनि उत्तर हुनसक्छ। त
मेरो दाइ, मेरो साथीहरू पनि क्रिस्चियन नै छ।
हजुर हजुर, तपाईँको हृदयमा पनि कहिलेकाहीँ हुन्छ नि, कहिले नआएको सोच आउन सक्छ होइन गडको बारेमा, मुभीहरू, बाइबलहरू, तपाईँले भर्सहरू हुन्छ नि, पदहरू, केही कुराहरू तपाईँले चाहिँ देख्न सक्नुहुन्छ कि गडले चाहिँ एन्सर गर्नु। तपाईँले सपनामा पनि गडलाई देख्न सक्नुहुन्छ, गड तपाईँसँग सपनाद्वारा बोल्न सक्नुहुन्छ। अनि त्यही भएर गड चाहिँ जीवित भएको भएर तपाईँले हुन्छ नि, तपाईँ क्रिस्चियनै हुनुपर्छ।
अँ दिदी, भन्नु त।
तपाईँ गडले हामी सबैलाई बनाएको धर्म भन्ने कुरा चाहिँ यो चाहिँ धर्म, हजुर हजुर, त्यही त धर्म भन्ने गड चाहिँ कहिले जिजस चाहिँ धर्मलाई धर्म बनाउन चाहिँ आउनु भयो होइन, तर जिजसलाई पछ्याउने मान्छेलाई चाहिँ धर्म क्रिस्चियन धर्म भन्छन्।
होइन, तपाईँले जब तपाईँले मलाई बुझाउनु मात्रै भयो, बुझेँ मैले।
तर क्रिस्चियन भनेको चाहिँ धर्म होइन, येशू आफै धर्म बनाउन आएको होइन। म चाहिँ साँचो परमेश्वर को हुनुहुन्छ उहाँसँग मान्छेको सम्बन्ध पापले गर्दा बिग्रेको थियो, मान्छे र गड चाहिँ टाढा थियो नि त। र येशूद्वारा चाहिँ हाम्रो पाप क्षमा भएको भएर येशूमा विश्वास गरेपछि हाम्रो पाप क्षमा हुन्छ।
उम्,
अनि पाप क्षमा भएपछि हामी पवित्र हुन्छ नि त। अनि त्यही भएर परमेश्वर पवित्र भएको कारणले गर्दा हामी पनि जिजस क्राइस्टमा विश्वास गरेर पवित्र भएपछि हामी फेरि गड र हामी फेरि सम्बन्ध चाहिँ येशूले चाहिँ जोड्नु भयो, एउटा पुल जस्तो बनेर।
परमेश्वरमा विश्वास गरेपछि मैले गरेको पाप सबै सकिन्छ? कसरी चाहिँ?
गडले चाहिँ हामी सबैलाई थाहा छैन पापको ज्याला मृत्यु हो भनेर भन्छ कि बाइबलले।
अँ
तर हामीले पापको ज्याला मृत्यु, अनि हामी त्यसो हो भने चाहिँ हामी सबै पाप गरेको छ, हामी सबै मर्नुपर्छ नि त, हामी आफूले आफूलाई त्यो पापबाट छुटकारा दिनको लागि।
उम्,
त्यही भएर त्यो पापबाट छुटकारा पाउनको लागि चाहिँ मर्नलाई चाहिँ हामी बलि भन्ने तपाईँलाई थाहा छ नि, हामी बलि दिन्छौँ नि त केही पाप गऱ्यो अथवा नराम्रो काम गऱ्यो भने।
अँ, बलिदान। बलिदान।
अनि भेडा बाख्राको बलिले त अब आज पाप गऱ्यो हामी त दिनौँ पाप गर्छौँ नि, त्यो मान्छे मार्नु नै पाप होइन, झुट बोल्नु, अरू केटीलाई देखेर अरूको बुढीलाई आँखा लगाउनु त्यो पनि पाप हो, नराम्रो हो नि।
हो। उम्, उम्, है।
मनमा हुन्छ नि कसैलाई देखेर हो, पाप भनेको चाहिँ नराम्रो, अरूको बारेमा नराम्रो सोच्नु पनि त्यो पनि पाप हो क्या।
अँ, धेरै कुरा हुन्छ त पाप त। उम्,
अनि जुन सबै कुरा पाप, आँखाको अनि अरू अभिलाषा राख्नु त्यो सबै पाप हो। अनि त्यो सबै पापबाट चाहिँ येशू मुक्ति छुटकारा पाउनको लागि चाहिँ संसारमा कोही पनि मान्छे थिएन कि पाप नगरेको बलिदान दिनलाई।
मुक्तिको लागि नभएको त्यतिखेर।
त्यतिखेर होइन, अहिलेसम्म पनि कोही पनि थिएन, गडले हेर्नुभयो कोही थिएन।
ए
अनि त्यही भएर गड आफै आउनुभयो कि मान्छे बनेर आउनुभयो कि त्यो गड होइन, स्वर्गमा बस्ने गड उहाँ चाहिँ मान्छे बनेर हामी यो धरतीमा हामी जस्तै बनेर चाहिँ उहाँ आउनुभयो कि, ताकि उहाँले चाहिँ हाम्रो निम्ति बलि भएर आउनुभएको हो कि, एकदम हुन्छ नि।
यो धरतीमा। ए अँ अँ
उहाँ पहिलादेखि नै हामीले बलि भेडा बाख्रा बलि चढाउँथ्यो, तर अब चाहिँ गड स्वयं होइन सधैँको लागि। अब भेडा बाख्राको बलिले त हामीले आज पाप गर्छ, फेरि भोलि भेडा बाख्रा चढायो, फेरि आज पाप गर्यो, फेरि भोलि फेरि भेडा बाख्रा चढायो होइन, माऱ्यो, तिनीहरूको रगत बगाइरहेको थियो नि त।
अँ
केही क्षमा पाउनको लागि पाप मोचनहरू अनि केही ठुल्ठुलो समस्या पऱ्यो भने पनि त्यो लगाइराख्छ नि त, के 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 लगाउँछ नि हो।
हो। उम्,
तर जिजस क्राइस्ट चाहिँ सधैँको लागि सबैको लागि एकैचोटि के, एकैचोटि पापको बलिदान बनेर आउनुभयो।
उम्,
उहाँले चाहिँ तपाईँ मेरो भविष्यमा हो जति पनि जन्मिने पुस्ताहरू छ नि, भविष्यदेखि लिएर अहिले वर्तमानमा भविष्यमा र येशू आउनुभन्दा अगाडि मानिसहरूले गरेका सबै पापको लागि उहाँ चाहिँ एकैचोटि सधैँको लागि सबैको लागि एउटा बलिदान होइन, जीवित थुमा होइन, बलिदानको एउटा थुमा बलि भएर उहाँ आउनुभयो।
उम्, ए
अनि उहाँले चाहिँ हाम्रो पाप, हामी मर्नुपर्ने ठाउँमा चाहिँ उहाँ मर्नुभयो। उहाँले कहिल्यै पाप गर्नु भएन, किनभने उहाँ परमेश्वर गड हुनुहुन्थ्यो। अनि उहाँले पाप पनि गर्नु भएन, उहाँले केही गल्ती पनि गर्नु भएन, तर उहाँले हाम्रो सबै गल्ती, हाम्रो सबै पापलाई आफूमाथि लिएर हाम्रो निम्ति चाहिँ मर्नुभयो। मर्ने मात्र होइन, तर हामी किन जिजसको बारेमा जिजसको बारेमा किन भन्छ, किन कन्फिडेन्स छ नि त हामी होइन।
मरेर फेरि आउनुभयो।
सबै धर्म प्रचार भन्छ, तर हामीले चाहिँ एकदमै धर्म प्रचार भए चाहिँ सबैले प्रचार गर्थ्यो, तर यो चाहिँ थाहा हुनुपर्ने कुरा, किनभने जिजस आफैले नै उहाँको आज्ञा हो नि त, सबैलाई यो कुरा चाहिँ थाहा हुनुपर्छ, किनभने मुक्ति चाहिँ उहाँमा छ।
धर्म प्रचार होइन नि, होइन नि, होइन नि। हो,
उहाँ नै हो नि मान्छेको लागि माया, मान्छेलाई माया गर्ने, मान्छेको लागि मर्ने चाहिँ उहाँ हो कि। अनि त्यही भएर जिजस क्राइस्ट चाहिँ मर्नुभयो, तर पनि मरेर उहाँ चाहिँ के गर्नुभयो भन्दा 3 दिनपछि फेरि जीवित हुनुभयो होइन।
जीवित हुनुभयो। मैले सुनेको थिएँ कता कता, मैले त त्यो के भन्छ उखान टुक्का जस्तो मात्रै भना होला सोचिरहेको थिएँ कि रियल हो।
अनि त्यही त गडले हो नि, हो रियल हो त्यो त। जिजस क्राइस्ट उठेर होइन जीवित भएर मरेर फेरि स्वर्ग गएको कुरा चाहिँ दन्त्य कथा पनि होइन, त्यो चाहिँ हिस्ट्रीमै।
ए अँ, मैले त्यस्तै सम्झाएको थिएँ कि दन्ते कथा होला टाइपको। अब मरिसक्यो त मान्छे मरिसक्यो नि है।
हजुर हजुर। अनि त्यो मरेको भए त हाम्रो विश्वासको कुनै पनि अर्थै थिएन, विश्वासको अर्थै थिएन नि।
सुनेको थिएँ मैले अहिले पनि।
यसु क्रुसमा चढेर मर्नु भएको भए हामी यसरी भनेको पनि अर्थै थिएन, हो कि होइन भन्नु न, भनेको अर्थै थिएन।
ए हो है।
अनि जिजस चाहिँ फेरि जीवित हुनुभयो, उहाँले चाहिँ मृत्युलाई पनि जित्नुभयो के। अनि उहाँले चाहिँ बताउनु, म चाहिँ पुनरुत्थान जीवन म हो, अनि म माथि विश्वास गर्ने मऱ्यो भने पनि त जीवित हुनेछ भन्नुभयो।
ए
अनि उहाँ चाहिँ स्वर्गमा जानुभयो 40 दिन।
त्यसको आत्मा के भन्छ, उसको आत्मा त आयो होइन नि।
गड स्वयं हुन्छ नि शरीरमा देहधारी हुनुभयो कि, शरीरमा परमेश्वर त आत्मा हुनुहुन्छ, तर उहाँ शरीरमा उहाँ चाहिँ जन्मनु भयो। अनि उहाँ चाहिँ फेरि मरेपछि फेरि उहाँको शरीर हुन्छ नि, उहाँ चाहिँ फेरि ट्रान्सफर्मेसन भन्छ नि त्यसलाई, हामी के भन्छ नेपालीमा, परिवर्तन हुनु।
ए परिवर्तन।
उहाँ चाहिँ परिवर्तन।
अँ
हामी पनि मरेपछि त्यो शरीर त बितेर जान्छ, हाम्रो आत्मा चाहिँ हुन्छ नि त, तर फेरि हामीले नयाँ शरीर नयाँ रूप धारण गर्छौँ के। अनि हाम्रो आत्मा त सधैँभरि अमर रहन्छ, शरीर बितेर गयो नि। तर येशूमा विश्वास गर्ने मान्छे चाहिँ मरेर पनि त्यो जीवित हुने, उसको आत्मा चाहिँ जीवित भने ऊ स्वर्गमा गएपछि त त्यो आत्मा जीवित हुन्छ नि, नर्कमा गएपछि नि त्यो आत्मा जीवित हो। फेरि नर्कमा चाहिँ अनन्तसम्म पीडा हुन्छ, तर स्वर्गमा चाहिँ अनन्तसम्म जीवित एकदमै हुन्छ नि, सुखै सुख।
पीडा।
गडसँग भएपछि अब हामीलाई बनाउने परमेश्वरसँग भएपछि त हामीलाई के चाहियो होइन। उहाँमा त उहाँको प्रेजेन्समा, उहाँको ठाउँमा, उहाँ बस्ने ठाउँमा, उहाँको उपस्थितिमा चाहिँ त्यहाँ चाहिँ आनन्द छ नि। त्यही हो है। तपाईँहरूलाई पनि परमेश्वरले धेरै माया गर्नुहुन्छ, दिदी बहिनीलाई पनि माया गर्नुहुन्छ, बहिनी हुनुहुन्छ, म धेरै ठुलो मान्छे हो, तपाईँ हेर्दा सानो लाग्यो होला है।
ए अँ भने बहिनी जस्तो देखिन्छ हेऱ्यो।
अनि त्यही भएर हजुरको नाम के हो?
मेरो कैलाश सुनार।
ए तपाईँको कति वर्ष हुनुभयो र?
म त अहिले 19 वर्ष पुग्यो, अस्ति भर्खर पुसेको थिएँ।
म कति वर्ष होला गेस गर्नु त एकचोटि?
अँ अँ अँ
म कति वर्ष होला गेस गर्नु त? त्यही भएर मैले बहिनी भने।
22-23 वर्ष नरम।
तपाईँ कति? कति? 32? होइन, म 27।
ए अनि बहिनी नै रहेछ त अनि।
कहाँ?
होइन, दिदीको चाहिँ
बहिनी। तर उहाँ उमेर त देख्छ नि, तपाईँ त लास्टै यङ देख्नुहुन्छ। एकदम खुसी लाग्यो। तपाईँहरू दुवैजना साथी साथी हो?
होइन नि, दिदी हुने हो, यहीँ चिनेको नि।
ए ए
म त उता पश्चिमको मान्छे, उहाँ यता रामेछापको मान्छे।
ए तपाईँको नाम के भन्नुभयो अरे?
कैलाश।
ए कैलाश, ल ल हुन्छ।
अँ
तपाईँले पनि राम्रोसँग बुझ्नु होइन। यदि तपाईँ इच्छुक हुनुहुन्छ भने अब क्रिसमस आउँदैछ, अब तपाईँ कता बस्नुहुन्छ?
म त यही असन चोकमा बस्छु नि।
ए अब तपाईँलाई इच्छा छ भने चाहिँ अब बुझ्न होइन, यसो के रहेछ भनेर बुझ्न चाहनुहुन्छ भने क्रिसमसमा चर्चमा पनि आउन सक्नुहुन्छ।
यो म्यान देखिन्छ त्यो त।
ए त्यही त हुन्छ।
हेरौँला के हुन्छ, फुर्सदै हुन्न कि अब।
हजुर हजुर। अँ हो हो।
चिया बेच्नुपर्छ फेरि, त्यही हो।
कहिलेकाहीँ चाहिँ ल प्रार्थना गर्नु होला तपाईँले बेलुका होइन,
आउँदैन नि मलाई त्यस्तो भन्न चाहिँ।
के भन्नु पर्ने, गडले हाम्रो त्यो
हुनुहुन्छ मसित मामा हुनुहुन्छ रुममै, तर त्यो के के प्रार्थना गर्नुहुन्छ, मलाई आउँदैन नि त्यस्तो गर्नु।
हजुर हजुर हजुर। उहाँ क्रिस्चियन हुनुहुन्छ? अहिले नै रुममा हुनुहुन्छ? ए तपाईँले उहाँलाई सोध्नु न।
अँ रुममा नै हुनुहुन्छ। ए मलाई चाहिँ
त्यो प्रार्थना गर्ने भनेको त्यो हुन्छ नि के घोकेर जफ्ने टाइपको होइन। त गडले चाहिँ हामीले कस्तो राम्रो शब्द भन्छौँ,
तर उहाँ चाहिँ किताब पढ्नुहुन्छ नि त्यो बाइबल चाहिँ।
कसरी प्रार्थना गर्छौँ भन्दाखेरि पनि हाम्रो हृदयको इच्छा बुझ्नुहुन्छ नि। तपाईँको हृदयको क्वेसन गडले अलरेडी बुझ्नुहुन्छ है।
म माग्नुमा बसिरहेको छु यहाँ।
तपाईँले भन्नुभन्दा अगाडि नै गडले बुझ्नुहुन्छ नि त। त्यही भएर तपाईँले मलाई त प्रार्थना गर्न आउँदैन, तर प्रभु तपाईँलाई थाहा छ मैले यस्तो जान्न चाहन्छु, तपाईँले मलाई सहायता गर्नुहोस्, त्यति भने पुग्छ के गड।
ए ए
अनि पुरै कुनै ठुल्ठुलो शब्दहरू खतरा खतरा हो सुनाउनु पर्दैन।
अँ,
जस्ट तपाईँ जस्तो हुनुहुन्छ त्यस्तै गडको अगाडि जाने हो के। पुरा सजेर होइन, आफूले आफूलाई सफा गरेर पवित्र म शुद्ध हुन्छु भनेर गडको अगाडि जाने। हामी गडको अगाडि जस्तो छौँ त्यस्तै फोहोर गयो, फोहोरी भएर गए पनि उहाँले हामीलाई शुद्ध पार्नुहुन्छ के। गडले मात्र हामीलाई शुद्ध क्लिन गर्नुहुन्छ नि त।
ए
त्यही भएर हामी चाहिँ हुन्छ नि आफू क्लिन भएर पुरा त्यो भन्नुको मतलब चाहिँ मैले चाहिँ आत्मामा भनेको कि भित्री हृदय, हाम्रो हृदयमा समस्याहरू पिरहरू चिन्ताहरू हुन्छ, तर त्यो लुकाएर जाने होइन।
अँ आत्मा त आत्मा हो, बुझेँ नि मैले, बुझेँ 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 मैले।
गडले चाहिँ जस्तो छौ त्यस्तै आऊ भन्नुहुन्छ नि त।
त्यही भएर तपाईँ पनि जस्तो हुनुहुन्छ त्यस्तै परमेश्वरमा जानुहोस् अनि प्रार्थना गर्नुहोस्, उहाँले तपाईँको उत्तर दिनुहुन्छ।
त्यो भएर ए
अनि त्यही येशूले तपाईँलाई प्रेम गर्नुहुन्छ, दिदीलाई नि प्रेम गर्नुहुन्छ, दिदीले पनि सुन्नुभएछ होइन। अनि चर्च क्रिसमस आइरहेको छ, तपाईँहरू चर्चमा के भन्छ सेलिब्रेसन? अँ अँ हजुर हो
हेरौँला दिदी, टाइम भ्याएसम्म आम्ला के अरे, चिया बेच्नुपर्छ कि फेरि, त्यही त हो, कोठाभाडा तिर्नुपर्छ फेरि, अन्त गाह्रो छ त्यहाँ।
हो त्यही त, अब काम त गर्नु पऱ्यो, काम गर्नेलाई प्रभुले आशिष दिनुहुन्छ। तपाईँ क्रिस्चियन होस् या नहोस्, काम गर्ने मेहनतीहरूलाई, मेहनती हातहरूलाई उहाँले जहिले आशिष दिनुहुन्छ, किन उहाँ नै ट्रु गड हुनुहुन्छ नि त।
ए अँ दिनु पर्यो, दिनु पर्यो।
हजुर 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 हजुर, ल हुन्छ, धन्यवाद।
हस् हस् दिदी,
आउनुभयो भने चाहिँ अब कसरी फोन नम्बर त छैन, तपाईँहरू भ्याउनुहुन्छ कि नै? थर्सडे छ, थर्सडे भनेको यो
आज त 6 गते भयो, 10 गते हुन्छ होइन?
10 गते हुन्छ।
हेरौँला, म के अरे वाट्सएप नम्बर छोडिदिन्छु नि है, म वाट्सएप चलाउँछु।
हस् हस्, हुन्छ हुन्छ, हस्। हो एकचोटि विशाल कता हो? मेरो फेरि मोबाइलमा कस्तो रिचार्जै छैन क्या।
ए कन्टेन्ट बनाउनु भएको त होइन नि?
कन्टेन्ट भन्नाले कन्टेन्ट पनि हो यो।
च्यानल छ
अँ युट्युब च्यानल छ,
कुन चाहिँ?
रबिन्सन गुरुङ भन्ने छ। फेरि तपाईँको
ए होइन, मलाई सेयर गर्नु होला नि लिङ्क, मैले नि बनाएर आएको हुन्छु कि बेला।
हो, ल तपाईँको नम्बर भन्नुहोस् न मलाई।
9765
कति? 97 65 77
65 77 408
Hello guys.
1
08
97।
त दिदीलाई मैले कहाँ देखेँ जस्तो लाग्छ त हजुरको त्यो मार्क्स के अरे आई मात्र देखेर होला, कता चर्चमै देखेँ जस्तो लागिरहेको ल। हो ए त्यही त कता कता देखेँ जस्तो लाग्यो मेबी। तर यहाँ हो ए
तपाईँको मोबाइल ल्याउनु भएको छ?
हो नि।
हजुर
मिस कल जान्छ होला है।
कसरी म त नेपाली जस्तो छु त, टोपी लाएर होला।
होइन, नेपाली भने हाम्रोतिरको मान्छेहरूको हेरेको कस्तो हुन्छ कि के भन्छ यो अलि गोरो अनि ऊ भयो कि चाइनाको जस्तो देख्छ क्या, अनि अलि काले म जस्तो भएपछि इन्डियन जस्तो देख्छ फेरि।
ए म नि काले छु त।
होइन भने ए मैले अस्ति हेरेछ कि कतिपय मान्छेहरू त्यो भन्छ मधेसको हो भन्छ क्या फेरि,
जस ए होइन होइन, त्यसो
नेपाली फेरि डिफ्रेन्ट कलरको, नेपाली एकदम राम्रो छ नि त
गडले चाहिँ हाम्रो भित्रको हृदय मात्रै हेर्नुहुन्छ है।
गाउँगोरो हुन्छ है नेपालीहरू।
या
यो त हो नि दिदी, हजुरको नाम भन्नु त?
हो। सनम,
सनम
कैलाश, कैलाश अस्ति मैले ऐलास भन्ने AAILS ऐलास भन्ने ब्रदर भेटेको थिएँ कि,
सनम गुरुङ,
है।
सनम गुरुङ।
तर यहाँ अहिले चाहिँ ऐलास। तर यहाँ यो हामी कन्टेन्ट भन्दा पनि मोर लाइक त्यही जिजस क्राइस्टको बारेमा माया बाँड्नुलाई बनाउँछौँ। Not
अनि होइन, कन्टेन्ट त कन्टेन्टै हो नि, युट्युबमा त हाल्नुहुन्छ नि। ए म त्यही हेर्छु भनेको।
युट्युबमा हाल्छु जस्ट टु इन्करेज अरूहरूलाई कि हुन्छ नि।
I mean कस्तो नराम्रो भए आयो भनेपछि चाहिँ एडिट गरेर हालिदिनु होला है।
नाइ नाइ तपाईँले होइन हामी त्यो के अरे
एडिटै गर्दैन हामी त, जस्तो थियो त्यस्तै हालिदिन्छ।
म सेयर गर्ने हो कि केटाहरूलाई, मेरो साथीहरू सबै क्रिस्चियन हो।
हो र हो एमेन कैलाश ब्रदर होइन।
हो ल ठिक छ ठिक छ।
अनि जस्ट म तपाईँलाई एउटा कुरा भन्छु, it's not a coincidence, किनकि तपाईँको साथी अलरेडी विश्वासी रहेछ होइन।
सनम गुरुङ,
अनि जस्ट उनीहरूले पक्कै पनि तपाईँको लागि प्रार्थना गरिरहेको थियो होला कि होइन, कैलाशले चिनोस् प्रभु तपाईँलाई भनेर।
उनीहरूले प्रार्थना गरे नि होला
अनि राइट now like हामी यहीँ छौँ तपाईँलाई फेरि त्यो रिमाइन्ड गराउनलाई येशू ख्रीष्टको बारेमा। तपाईँलाई भन्दै हुन्थ्यो नि मेरो पाप क्षमा हुन्छ मैले अहिले विश्वास गरेँ नि भनेर क्या, त्यो चाहिँ अहिलेको अहिले
अहिलेको अहिले हुन्छ।
यो म्यान खै त अहिले त चिया बेच्नु पर्ने।
हुन्छ। ठिक छ होइन, त्यो ठिक छ, किनकि तपाईँको आफ्नै हाम्रो स्वतन्त्रता, तर वान डे तपाईँले चिन्नुहुन्छ येशू ख्रीष्टलाई होइन, हेर्दै जानु होइन, एक दिन तपाईँले चिन्नुहुन्छ कि येशू ख्रीष्टलाई।
ठिक छ। ऊ त राजु जस्तो लाग्यो मेरो भाइ।
अनि तपाईँको साथीलाई जस्ट यो भिडियो सेयर गर्दा पनि हुन्छ होइन। अनि जस्ट अनि thank you तपाईँलाई समयको लागि पनि।
ए
अनि या त्यही हो कैलाश ब्रदर, अनि God bless you, we love you so much.
Okay दाई, ओके दाई।
अनि या जस्ट दिदीसँग भनेर आउनु होला। अनि can I pray for, प्रार्थना गर्नु तपाईँको लागि म?
हजुर
उहाँले चाहनु भयो नि हुन्छ।
हजुर
के भन्नुभयो?
युट्युबमा आउँछ दिदी।
युट्युबमा आउँछ अरे कि, त्यो भएर त मैले कन्टेन्ट भएपछि अलि म त बोल्न नि जाने होइन कि फेरि, त्यो भएर एडिट गराउनु पर्ने कि।
या नाइ नाइ नाइ, तपाईँ हामी जस्तो छौँ सिम्पल नि त्यस्तै बोलिरहेको छौँ, त्यो राम्रो हो क्या। त्यो हामीलाई ऊ भन्दा होइन, त्यो हो नि त होइन, लाइक जे छ त्यही हो नि त।
ए
त्यो धेरै तपाईँको लागि प्रार्थना गर्न सक्छु म।
फेरि मान्छेहरू कन्टेन्ट भ्यूको लागि कस्तो कस्तो बनाइदिया हुन्छ क्या फेरि,
ए नो, you can, त्यो it's only for Jesus Christ, त्यो हाम्रो लागि होइन।
त्यो truly जिजसको लागि मात्र हामी त्यो भ्युज कमाउनु हामीले त्यसो फेसबुकमा
होइन कि मान्छेहरू गराइदिया हुन्छ नि त, ए गरेको हालिदिन्छ पछिबाट ट्राई गरेको क्या।
ए होइन त्यस्तो हुँदैन ब्रदर, तपाईँ देख्नु पनि हुन्छ होइन।
त्यो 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 भ्युज कमाउने त्यो गर्ने टाइप
त हजुरको लागि
त्यो भएर
हामी चाहिँ त्यो मान्छेले साँचो ईश्वरलाई चिनेर उसले चाहिँ
जस्ता त्यस्तै राम्रो हालिदिएपछि म केटाहरूलाई सेयर गराइदिन्छु
हजुरलाई प्रार्थना प्रे गरिदिउँ, म प्रार्थना गरिदिनु सक्छु एकछिन, एक
हामी चाहिँ तपाईँ बाँचोस् भन्ने पक्षमा छौँ, मान्छेले चिनेर मुक्ति
तपाईँको।
20 सेकेन्ड मात्रै हो, एकैछिन
पाओस् भन्ने पक्ष।
गराउनु न।
हो, प्रार्थना हात राखेर प्रार्थना गरिदिन्छु ल कैलाश ब्रदर, जस्ट चिम्मा गरिदिनु होइन, I just pray for you, साँच्ची हो।
नलजाउ केही हुँदैन।
अनि जस्ट या Yeah, let's just pray.
अरू केही प्रार्थनाको विषयहरू छ भने
Yeah, प्रार्थनाको विषय छ तपाईँको कुनै, लाइक के एनी
भन्नाले केही समस्या
केही
वरिज तपाईँको
लाइफमा,
पनि अब त यो चिया बेच्नु छ, योभन्दा पछि त अब कति धेरै छ, कति सबै छ नि।
घर परिवारमा केही?
होइन
ए सबै त्यो त सबै हुन्छ नि दिदी।
हो? Okay, no worries, let's pray.
ए पछि गएर अहिले त चिया बेच्नु छ, अहिले
त्यसको लागि हामी प्रार्थना। Yeah, honest answer. Okay, let's just pray.
समस्या अनि त्यो चिया बेच्नु।
हुन्छ, प्रार्थना गरौँ ल, छिटो गरिदिउँ है। अनि या हुन्छ, या पिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ यो समयको लागि, जस कैलाश ब्रदरको जीवनको लागि।
आँखा बन्द गरिदिनु पर्ने हो है।
पिता, म तपाईँलाई धन्यवाद दिँदछु। We just thank you. अनि ब्रदरसँग भेट गराउनु भयो, अनि उहाँको साथी पनि अलरेडी तपाईँलाई चिन्नु हुँदो रहेछ पिता। जस यो समय तपाईँको अनि सुसमाचार, तपाईँको गुड न्युज बताउन तपाईँले यो मौका दिनुभएको छ पिता, धन्यवाद। उहाँको जीवनलाई तपाईँको हातमा राख्दछु, साँच्चै नै उहाँको परिवार, उहाँको जीवन, उहाँको रिलेटिभ्स, एभ्री वान सबैलाई पिता तपाईँको हातमा राख्दछु। अनि we just pray उहाँको मनमा, उहाँको जीवनमा शान्तिले, आनन्दले भर्नुहोस्। अनि उहाँले मोस्ट इम्पोर्टेन्ट कुरा तपाईँलाई चिन्नुहुनेछ पिता, तपाईँलाई चिन्नलाई त्यो बाटोहरू तपाईँले खोल्नुहोस्। साँच्ची नै कन्भिक्ट तपाईँले, अनि तपाईँ साँचो सत्य परमेश्वर तपाईँ मात्रै हुनुहुन्छ हामीलाई प्रेम गर्नुहुने, हाम्रो पापको लागि मर्नुहुने, त्यो कुरा उहाँलाई बताउनुहोस् यो समय। जस शान्तिले भर्नुहोस् उहाँको हृदयलाई यो समय पिता। अनि हामी प्रार्थना गर्दछौँ, हामी माया गर्दछौँ तपाईँलाई। अनि we just pray in Jesus name we pray, amen, amen. God bless you brother. साँच्ची प्रभुले आशीर्वाद दिनुभएको छ दाजु।
होइन, ऊ चाहिँ मलाई राजु जस्तो लाग्यो कि मुख हेर्दा त एकदम मलाई लास्ट माया लाग्छ है मेरो।
आमेन।
तपाईँहरू कताको चाहिँ
म ए हामी यतै वसुन्धराको हो, तर हामी चाहिँ पश्चिमको हो। म पनि प्युठान
कुन ठाउँ चाहिँ? ए होला होला सायद।
तपाईँलाई म मेरो भाइ छ कि एकदम तस्सेम तपाईँ जस्तो है फेस हेरेर।
हो। त्यही त मैले कता कता देखेँ।
एकचोटि हेर्न आउनु नि त, एकचोटि हेर्न आउनु।
मस्कै व्हाइट व्हाइट रेड रेड लगाएर।
ल, सबैजनालाई welcome छ। बर्थडे हो? ओ happy birthday, God bless you है। कति वर्ष हुनुभयो भनेर
9 18।
बर्थडे सेलिब्रेसनको लागि आउनु भएको रहेछ है। ल ठिक छ, फेरि सुरु गरौँ है। जुन फेरि सुरु गरेँ ल एकछिनमा ल। हेलो एभ्री वान, म चाहिँ यहाँ बसन्तपुरमा छु अनि हामीसँग चाहिँ एकदमै ब्युटिफुल बहिनीहरू हुनुहुन्छ। एकजनाको चाहिँ बर्थडे पनि छ, उहाँको नाम के पर्यो होला?
एलिसा।
एलिसाको बर्थडे पनि रहेछ। अनि यो समय चाहिँ क्रिसमसको टाइम छ, हामी सबैलाई थाहा छ। त्यही भएर हामी चाहिँ यहाँ चाहिँ धेरै भिडहरू जम्मा हुनुहुन्छ। अनि क्रिसमसको बारेमा उहाँहरूलाई के कुरा थाहा छ, कति थाहा छ होइन, के बुझ्नु भएको छ उहाँहरूले भनेर उहाँहरूलाई हामी सोध्नेछौँ। अनि उहाँहरूले कति बुझ्नु भएको छ त्यो अनुसार रियल क्रिसमसको मिनिङ के हो चाहिँ म बताउने छु। तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ क्रिसमस चाहिँ के हो जस्तो लाग्छ, कतिसम्म बुझ्नु भएको छ?
एउटा क्रिस्चियनहरूको मेन त्यो फेस्टिभल।
फेस्टिभल। हजुर हजुर, तपाईँलाई?
उहाँहरूले चाहिँ जिसस क्रिस्टको नाममा चाहिँ उहाँको सम्झनामा चाहिँ सेलिब्रेट गर्ने एउटा मेन फेस्टिभल हो, जुन चाहिँ अब पुस 10 गते चाहिँ मनाइन्छ युजली। खै
एकदम एकदम सही, एकदम।
अनि जे होस् त्यही हो, जस्तो हामीले अब दसैँ तिहार हाम्रो लागि मेन भयो, क्रिस्चियनहरूको लागि चाहिँ त्यो चाहिँ एकदमै मेन र मिठो मिठो खानेकुराहरू बनाउने अनि सबै ग्यादरिङ भएर चाहिँ सेलिब्रेट गर्ने त्यही हो।
हजुर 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 हजुर, एकदम एकदम।
खै
हजुरहरूको केही थप्ने?
त्यही नै हो।
हुन्छ। म चाहिँ क्रिसमसको रियल ओ सबसे आयो नि त मोस्ट इम्पोर्टेन्ट पार्ट है।
जे जसको बर्थडे।
क्रिसमस भनेको चाहिँ जिजसको बर्थडे भन्छ। क्रिसमस भनेको एउटा टाइम अफ सेलिब्रेसन होइन, सबै ह्युम्यानिटीको लागि, किनभने जिजस कम फर सबैको लागि आउनुभयो हो नि त। जिजस लभ्स होइन, सबै ह्युमन बिङलाई, सबै यो संसारमा भएको सबै गडले नै क्रिएट गरेको मान्छे। अनि त्यही भएर क्रिसमस भनेको चाहिँ टाइम अफ सेलिब्रेसन होइन, सबै ह्युमन्सहरूको लागि चाहिँ एउटा सेलिब्रेसनको टाइम। अनि यो चाहिँ क्रिस्चियनले मात्र नभएर सबै संसारले मनाउनु पर्ने हो। तर मेनमा चाहिँ क्रिस्चियन भनेपछि धर्म भन्छ नि त, तर हामी चाहिँ क्रिस्चियनहरूले चाहिँ अरूले धर्म भने पनि तर हामी चाहिँ एज अ रिलिजन भन्दाखेरि पनि एज अ रिलेसनसिप लिन्छौँ, किनभने जिजस आफैले भन्नुभयो होइन, त्यति बेला धेरै धर्म थियो नि त। अनि येशूलाई पनि पछ्याउने मान्छेहरूलाई यस्तो धर्म भन्यो, अनि येशूले म कुनै धर्म बनाउनु यो संसारमा आएको होइन, म चाहिँ मान्छे बचाउन आएको हो, मुक्ति दिन आएको हो, धर्मले त संसारलाई बचाउँदैन, अनि येशूमा विश्वास गर्नेलाई मात्र गडले बचाउनुहुन्छ नि त। अनि त्यही भएर के अरे religion doesn't save, only Jesus can भनेर भन्छ। अनि त्यही भएर यो क्रिस्चियनिटी भनेको चाहिँ धर्म चाहिँ होइन, तर यो जिजस आउनु भनेको चाहिँ धर्मको लागि भन्दा पनि सबै मान्छेहरूलाई बचाउनको लागि। अनि यो क्रिसमस भनेको चाहिँ एउटा यस्तो टाइम हो जब चाहिँ गडले चाहिँ ह्युमनलाई चाहिँ एउटा गिफ्ट दिनुभयो कि। अनि क्रिसमसमा गिफ्ट साटासाट गर्छौँ नि त हामी, किन भन्दाखेरि गडले नै हामीलाई पहिला दिनुभयो नि त, गडले नै हामीलाई पहिला प्रेम गर्नुभयो, अनि उहाँले चाहिँ आफ्नो पुत्र येशूलाई होइन यो संसारमा पठाउनु भयो। उहाँले हामीलाई यति ठुलो ग्रेटेस्ट गिफ्ट एभर होइन, एकदमै ठुलो ठुलो गिफ्ट हो मान्छेले पाउन सक्ने होइन, त्यो गिफ्ट चाहिँ गडले दिनुभयो जुन चाहिँ येशू क्रिस्ट हुन्थ्यो। अनि उहाँ चाहिँ आउनुभयो। अनि त्यही हो, आउनुभयो, जन्मनुभयो, हुर्कनुभयो होइन। अनि उहाँ आउनुभन्दा अगाडि नै, जिजस आउनुभन्दा अगाडि नै 700 इयर्स अगाडि नै कति धेरै जस भविष्य वक्ताहरू हुन्छ नि, उनीहरूलाई चाहिँ गडले भनिसक्नु भएको थियो जिजस क्राइस्टको बर्थ हुन्छ भनेर। 700 वर्ष अगाडि नै यसरी जन्मिन्छ, यसरी हुर्किन्छ, यस्तो यस्तो गर्छ, यसलाई यस्तो भनिनेछ, यस्तो भनिनेछ, यहाँ हुर्किन्छ, सबै कुरा अगाडि नै 700 इयर्स अगाडि नै त्यो प्रोफेसी भन्छ कि भविष्यवाणी गरिसकेको थियो। अनि त्यो भविष्य जे गडले प्रमिस गर्नुभएको थियो नि येशू आउनेछ भने त्यो सबै हुन्छ नि येशू आएपछि पुरा भयो कि उहाँले जे जे गर्छ भनेको थियो सबै उहाँले चाहिँ पुरा गर्नुभयो। किनभने जिजस चाहिँ एज अ हामी क्रिस्चियन हामीले चाहिँ जस्तो हुन्छ नि सबै गड इक्वल भन्छ नि त हामी सबैजनाले नेपालीहरूले, तर जबदेखि जिजसलाई चिन्यो अनि हामी नो होइन, सबै गड इक्वल होइन, किनभने ट्रु गड त जिजस मात्र हुनुहुन्छ। तपाईँहरूको साथीहरू पनि क्रिस्चियन छ होला नि अलिक कोही? सबैजनाले चाहिँ सबै गड सेम हो भन्दाखेरि क्रिस्चियनहरू जहिले पनि नो होइन, हाम्रो गड मात्र ट्रु हो भन्ने छ नि त। किनभने हामीलाई चाहिँ 100% स्योर छ कि Jesus is the real truth कि, किनभने जिजसले चाहिँ हामीलाई यति धेरै प्रेम गर्नुभयो कि हामी सबैजना पापी थियो, अनि तर गडले हामी पापी हुँदाहुँदै पनि उहाँले चाहिँ आफ्नो पुत्र हाम्रो लागि चाहिँ यो संसारमा पठाउनु भयो। अनि हामी पापको ज्याला चाहिँ बाइबलले भन्छ मृत्यु हो भन्छ क्या। अनि हामीलाई त्यो मृत्युबाट बचाउनको लागि नै गडले चाहिँ जिजसलाई चाहिँ यो समयमा यो संसारमा बेबीको रूपमा पठाउनु भयो। उहाँ चाहिँ गड चाहिँ एउटा बेबीको रूपमा होइन, एकदमै हम्बल नम्र भएर उहाँ चाहिँ जन्मिनु भयो, राजा परिवारमा पनि जन्मिनु भयो, तर नर्मल ह्युमन बिङ, हामी मान्छेकै दुःख बुझ्नलाई, मान्छे कस्तो छ त्यसरी मान्छेलाई थाहा गर्नको लागि, मलाई तपाईँलाई चिन्नलाई, तपाईँको बारेमा बुझ्नलाई, अनि तपाईँलाई माया गरेर तपाईँलाई बचाएर होइन अनन्त जीवन के भन्छ एटर्नल लाइफ दिनको लागि चाहिँ गड आउनुभयो। अनि त्यही हो, क्रिसमस भनेको चाहिँ टाइम अफ सेलिब्रेसन हो, क्रिस्चियनको लागि मात्र होइन, यो चाहिँ सबै संसारको सबै मान्छेहरूको लागि हो। अनि गडले चाहिँ हामी सबैलाई फ्री will दिनुभएको छ, किनभने गडले आफ्नै स्वरूपमा आफ्नै प्रतिरूपमा हामीलाई बनाउनु भएको, अनि हामीसँग चाहिँ चोइस छ। गडले कहिले पनि जबरजस्ती गर्नुहुन्न। जिजस हाम्रो लागि मर्नुभयो, तर पनि उहाँले मलाई चिन्नै पर्छ तिमीहरू भनेर जबरजस्ती गर्नु भएन, किनभने गड लभ्स अस। अनि जहाँ प्रेम हुन्छ त्यहाँ स्वतन्त्र हुन्छ नि, अनि फ्रिडम हुन्छ, लभ भएको ठाउँमा। अनि जिजसमा चाहिँ फ्रिडम छ, उहाँले तपाईँलाई प्रेम गर्नुहुन्छ, तपाईँको लागि मर्नुभयो। अनि जिजसमा चाहिँ पापको क्षमा छ। अनि जिजस आउनु, यो क्रिसमसमा जिजस किन आउनुभयो? हामीलाई मुक्ति दिनको लागि, पापबाट हामीलाई बचाउनको लागि। किनभने कोही पनि गड, कोही पनि यो परमेश्वर, कोही पनि मानिसहरू भगवान्ले चाहिँ हामीलाई पापबाट मुक्ति दिन सक्दैन, किनभने उनीहरू ट्रु गड पनि होइन, उनीहरूसँग पाप क्षमा गर्नलाई शक्ति नै छैन, किनभने उनीहरू साँचो ईश्वर होइन नि त। अनि जो पाप क्षमा साँचो ईश्वरले मात्र पाप क्षमा गर्नु सक्नुहुन्छ। अनि येशू आउनुभयो, पाप रहित जीवन जिउनुभयो, अनि उहाँ चाहिँ हाम्रो साटो हामी मर्नुपर्ने थियो, तर हाम्रो सबै पापहरूलाई, हाम्रो सबै जुन जति पनि पनिसमेन्ट थियो नि त्यो चाहिँ उहाँले आफूमाथि लिएर त्यो क्रुसमा चाहिँ उहाँ मर्नुभयो। मरेको मरे चाहिँ हुनु भएन होइन, उहाँ चाहिँ फेरि 3 दिन गाडेर फेरि बौरी भएर उठ्नुभयो है, उहाँ जीवित भएर उठ्नुभयो। अनि उहाँले चाहिँ भन्नुभयो पुनरुत्थान र जीवन, resurrection and life is me भन्नुभयो। एकछिन ल, पुनरुत्थान र जीवन चाहिँ म हुँ भन्नुभयो। अनि जसले चाहिँ येशूमाथि विश्वास गर्छ ऊ चाहिँ मरेपछि पनि के गर्नेछ, फेरि जीवित हुनेछ भनेर भन्नुभयो। किनभने जिजस आफै इक्जाम्पल सेट गरेर जानुभयो कि उहाँले चाहिँ मृत्युलाई पनि जित्नुभयो, उहाँ मरेर जीवित हुनु। अनि यो चाहिँ कुनै एउटा काल्पनिक कथा होइन, यो चाहिँ हिस्ट्रीमा रेकर्ड कुरा हो। किनभने तपाईँहरू एजुकेटेड हुनुहुन्छ, गुगलमा पनि सर्च गर्नुभयो भने अहिलेसम्म नम्बर 1 होइन, हिस्ट्रीमा कति धेरै मान्छेहरू हुन्छ, तर पनि जिजस क्राइस्ट 2000 इयर्स अगाडि आउनुभयो, जस्टिन बिबर आयो, अब्राहम लिङ्कन आयो, तर पनि एभ्रिवेयर सबै देशमा नपढेको मान्छेलाई पनि कसको नाम थाहा छ? जिजसको नाम थाहा छ। किनभने उहाँ चाहिँ अलाइभ हुनुहुन्छ, जीवित हुनुहुन्छ, अनि रियल हिस्टोरिकल फिगर हुनुहुन्छ। अनि उहाँले चाहिँ अहिले पनि उहाँ काम गर्दै हुनुहुन्छ मान्छेको लाइफमा। किनभने यो इतिहास भनेकै his story होइन, गडको स्टोरी हो। ह्युमन क्रिएट गरेदेखि यो संसारलाई उहाँले बनाएदेखिको उहाँको हिस्ट्री छ। अनि गडले चाहिँ हिस्ट्रीलाई सुरु पनि उहाँले गर्नुहुन्छ, अन्त्य पनि गडले गर्नुहुन्छ। अनि जिजस चाहिँ त्यही हिस्ट्रीमा, हिस्ट्रीको मेन हुन्छ नि, मेन एक्टर्स चाहिँ हामी मान्छेहरू, डिरेक्टर चाहिँ गड हुनुहुन्छ। अनि गडले सबै मान्छेलाई चाहिँ सेभ गर्न चाहनुहुन्छ। त्यही भएर क्रिसमसमा जिजस आउनुभयो, उहाँ मर्नुभयो हाम्रो पाप लिएर, फेरि उहाँ चाहिँ मृत्युलाई जितेर उहाँ चाहिँ रेजरेक्ट हुनुभयो, पुनरुत्थान हुनुभयो। अनि उहाँ पापबाट बौरी उठेर पनि 40 दिनसम्म गालिल भन्ने एउटा ठाउँमा होइन, यहुदियाको एउटा गालिल भन्ने सहरमा चाहिँ उहाँ 40 दिनसम्म आफ्नो चेलाहरूसँग बस्नुभयो। अनि उहाँ चाहिँ स्वर्ग जानुपर्ने थियो, अनि उहाँले चाहिँ आज्ञा दिनुभयो के, एउटा कमान्ड दिनुभयो कि तिमीहरूले चाहिँ एकअर्कालाई प्रेम गर होइन, मलाई चाहिँ आफ्नो सारा हृदयले, आफ्नो सारा समझले, आफ्नो सारा प्राणले प्रेम गर। अनि यो खबर चाहिँ सबलाई हुन्छ नि, सारा संसारमा फैलाऊ, किनभने म चाहिँ यहाँको मात्र लागि मात्र आएको होइन, म चाहिँ सबै संसारको मान्छेको लागि आएको हो भनेर उहाँले भन्नुभयो। अनि जसले येशूमा विश्वास गर्छ उसमा चाहिँ अनन्त जीवन छ। अनि परमेश्वरले चाहिँ हामी सबैलाई यति प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि जसले उहाँमाथि विश्वास गर्छ त्यो चाहिँ नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। अनि त्यही भएरै जिजस चाहिँ यो संसारमा आउनुभयो, हामीले अनन्त जीवन पाओस् भनेर। क्रिसमस ट्री गिफ्ट मात्र होइन, क्रिसमस भनेको त्यो बुझ्छ नि, तर क्रिसमसको रियल मिनिङ भनेको गडले चाहिँ हामीलाई दिएको गिफ्ट हो, त्यो चाहिँ जिजस हो, जसमा चाहिँ पापको क्षमा छ, जसमा मुक्ति छ, जसमा चाहिँ अनन्त जीवन छ। अनि हामी खोजिरहेको हुन्छौँ यताउता सबै कुरा, तर हाम्रो आत्माको प्रेमी, the lover of our soul is Jesus होइन। त्यही भएर तपाईँहरू सबैले यो बुझिसकेपछि there is free will for you guys. अनि तपाईँहरूले होइन बुझ्नुहोस्, अझ धेरै येशूलाई होइन जान्नु चाहनुहुन्छ, इच्छा गर्नुहुन्छ भने तपाईँहरू सबैजनाले सर्च गर्नुहोस्, बाइबलहरू गुगलहरूमा हेरेर, युट्युबहरूमा हेरेर सर्च गर्नुहोस्। अनि किनभने सबैजनालाई, हामीलाई सबैलाई मुक्तिको खाँचो छ। अनि Jesus loves you so much होइन। तपाईँहरू सबैजनाले यति धेरै येशूले प्रेम गर्नुभयो कि तपाईँहरूको लागि पनि मर्नुभएको कि मेरो लागि मात्र होइन, भविष्यमा जति पनि जेनेरेसन आउँछ नि उनीहरूको लागि पनि जिजस मर्नुभएको, बलिदान हुन्छ, पापको त बलि चढाउँछ नि त हामी। जिजस चाहिँ एकैचोटि पास्ट, फ्युचर होइन, प्रेजेन्ट सबै मान्छेको लागि एकैचोटि एउटा जिउँदो बलिको रूपमा चाहिँ यो संसारमा आउनु भएको क्रिसमसको समयमा। अनि त्यही भएर यो चाहिँ सेलिब्रेसनको टाइम, उहाँ मरे पनि सेलिब्रेसन, किनभने हामीलाई बचाउनु भयो नि त आफू मरेर। अनि कोही गडले पनि आफू मरेर हामीलाई बचाउनु चाहँदैन। जिजस चाहिँ हाम्रो ट्रु फ्रेन्ड हुनुहुन्छ, किनभने ट्रु फ्रेन्ड, ट्रु सेफर्ड होइन, एकदम असल गोठालो, आफ्नो प्राण दिन्छ नि त हामीलाई बचाउनको लागि। अनि जिजस चाहिँ एकदम लभको ट्रु इक्जाम्पल हुनुहुन्छ, किनभने उहाँले चाहिँ यति प्रेम गर्नु आफ्नो ज्यानै दिनुभयो क्या हामीलाई बचाउनलाई। अनि त्यसलाई चाहिँ जिजसको लभ चाहिँ ट्रु लभ हो। अनि जब हामी क्रस देख्छौँ त्यहाँ चाहिँ हामीले ट्रु लभ चाहिँ हामी त्यहाँ देख्न सक्छौँ। अनि त्यही हो, तपाईँहरू सबैलाई येशूले प्रेम गर्नुहुन्छ। अनि म पनि यही चाहन्छु कि तपाईँहरूले पनि 10 रुपियाँ कता छ मसँग, 10 रुपियाँ दिनुहुन्छ, 10 रुपियाँ छैन मसँग।
त्यो धन्यवाद बहिनीहरू, सबै मेरो बहिनीहरू टिनेजर तपाईँ होइन। यदि if you are allowing केही तपाईँहरूलाई यदि म I would love to pray for you guys होइन, if you are allowing me। अनि I believe तपाईँहरू सबजना टिनेजर हो अनि म चाहिँ यङ एडल्टै हो होइन। Just don't think as a coincidence, किनकि Jesus Christ change my life होइन, that's why I'm sharing love। अनि don't think like कोही जवान मान्छे आएर यसरी जिसस क्राइस्टको बारेमा किन बताउँछ होइन। Because म लाइक के के क्लबिङ गर्नु छोरी मान्छेहरू मलाई पनि मन पर्थ्यो होला, तर बट म त्यस्तो हुँदा हुँदै नि God change my life, that's why I'm here। आज यता बोल्दै म प्रायः जस्तो यस्तै गरिरहेको हुन्छु by the grace of God होइन। अनि जस्ट हजुर, सो या त्यही हो जुन लाइक तपाईँहरूलाई if you truly like तपाईँहरूलाई होइन, किनकि अहिले there is lots of God, lots of religion नि त, बट you need to तपाईँले सबै कुरा चाखिसक्नु, सबै कुरा ट्राई गर्नु भयो Hinduism, Buddhism, everything, but I just encourage you guys to just look at Jesus Christ life होइन, just see his life story। अनि त्यसपछि तपाईँ आफै जति खोज्नुहुन्छ नि प्रभुलाई, then he will just reveal you होइन। अनि let's just pray. If you have any prayer request आफूहरूसँग केही प्रार्थनाको विषय छ भने I can pray for that as well होइन। Don't be shy होइन, because I love you guys एकदम धेरै। अनि more than me, Jesus Christ love you, eternal life दिनको लागि प्रभुले त्यति माया गर्नुहुन्छ। म त जस्ट यत्तिकै फिजिकल्ली बहिनी माया गर्छु मात्रै भन्न सक्छु होइन, but yeah, Jesus Christ can love you eternally क्या, स्वर्गसम्म लाने त्यो प्रेम गर्नुहुन्छ प्रभुले चाहिँ तपाईँहरूलाई। Prayer request anything? No? You guys are beautiful सबैजना होइन। Yeah, so yeah, let's just pray है त। जस्ट चिम्म गर्नु अनि जस्ट यत्तिकै जस्ट रिमेम्बर कि होइन, I believe प्रभुले सरी
विस गर्नु केही भनेको
नो या यदि if you have any like तिम्रो केही इच्छा, एनिथिङ you want, हजुर
केही प्रे गर्नु केही विस माग्नु भन न।
तिम्रो विषय छ, प्रार्थनाको विषय हो तिम्रो लाइक एनी लाइफ स्ट्रगल्स
ए भन्नु रे। उहाँलाई भन्नु, उहाँले मागिदिनुहुन्छ अरे विस।
न विस भन्दा पनि प्रभुसँग म प्रे गरिदिन्छु अनि लाइक या।
प्रे गरिदिनु के छ भने भन्न नि, मलाई यस्तो चाहिँ लाइफमा।
अनि मैले गरेर नि हुँदैन भन्नाले तपाईँले होइन, राइट now तपाईँ आफै जिजस क्राइस्ट होइन, if you are real, just मेरो यस्तो कुरा छ अनि जस्ट मलाई तपाईँ साँचो हुन्छ भने मलाई बताउनुहोस् भन्नु होइन। अनि I believe God, if your time is right now होइन, तपाईँलाई प्रभुले सपनामा होइन ड्रिम्स अर भिजनदेखि अरू क्रिस्चियनदेखि बताउनुहुन्छ क्या, लाइक त गड चाहिँ जिजस क्राइस्ट चाहिँ रियल हुनुहुन्छ भनेर होइन। Yeah, nothing, let's just pray है, 20 सेकेन्ड म क्विकली प्रे गरिदिन्छु ल, चिम्म गरिदिनु अनि जस्ट remember Jesus Christ. Like अघि जे बोल्यो त्यही गडलाई मात्रै याद गरिदिनु है त। Okay, close your eyes guys. हो, let's just pray, no worries, come on. Okay, ल त्यो चुप्प लाएर बसिदिनु, म प्रार्थना गरिदिन्छु ल। सरी तपाईँहरूलाई म धेरै बोलेँ ल। या let's just pray. पिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। Thank you यो समयको लागि, जस्ट उहाँहरूको जीवन, बहिनीहरूको जीवनको लागि म तपाईँलाई धन्यवाद दिन्छु। अनि thank you for this wonderful time, उहाँहरूसँग बोल्ने अनि फर यो तपाईँको यो माया सेयर गर्ने मौका दिनुभयो पिता। जस्ट thank you अनि we love you. अनि I just pray उनीहरूको जीवनमा पिता, just whatever they are doing, whatever they are studying, whatever उनीहरूको फ्यामिली रिलेटिभ सबैलाई पिता, उनीहरूको जीवनलाई I just put their life in your hand Father. तपाईँको हातमा हामी उनीहरूको जीवनलाई राख्दछौँ। जस्ट उनीहरूलाई रिभिल गर्नुहोस्, just give them dreams and visions कि तपाईँ साँचो परमेश्वर हुन्छ। हाउ तपाईँले मलाई जसरी बचाउनु भयो, जसरी तपाईँले मलाई चेन्ज गर्नुभयो, जस्ट चेन्ज their heart. अनि उनीहरू तपाईँलाई चिन्न सकेको हुन्छ। सबै डिस्ट्र्याक्सन, सबै वाट एभर उनीहरूको संसारको खराब बानी बेहोराहरू अरू जति पनि उनीहरू टेम्पटेसनहरूमा छ होला, येशू ख्रीष्टको नाउँमा हटिजानु आज्ञा गर्दछु। Just fill them with peace, fill them with grace. अनि उनीहरूलाई शान्तिले, आनन्दले अनि तपाईँको मुक्तिले भरिदिनुहोस् पिता। धन्यवाद तपाईँलाई समयको लागि। I just bless their name and we pray and we love you and we just pray in Jesus name we pray. Amen. Amen. बहिनीहरू, Jesus loves you and we love you too.
एकदमै धेरै धन्यवाद होइन, सुन्नुभयो, सुन्नु पनि ठुलो कुरा हो, बुझ्ने सुन्ने कुनै जबरजस्ती किन जिजसले फ्री will दिनुभएको छ हामीलाई, जिजस चुज
And yeah.
तपाईँहरूले बुझाइदिनु भयो,
गर्नुभयो होइन चर्चमा
Oh,
भनिदिनु भयो। जो हामी चाहिँ अब मतलब हामीले धेरै कुरा सिक्न पायौँ, भनिदिनु भयो, thank
मेन त्यही त।
amen.
you. मतलब एउटा मतलब न्यारो खालको सोच थियो नि त पहिला,
Praise God. प्रभुलाई महिमा भएको होस्।
हजुर,
जुन अहिले चाहिँ अब मतलब ए यस्तो चाहिँ हुँदो रहेछ भन्ने खालको भयो नि। Thank you.
Jesus भनेको जस्ट एज अ रिलिजन भन्दा नि रिलेसनसिप, उहाँ आफै रिलेसनसिप बनाउन आउनुभयो नि, त्यही
Oh yeah.
हाम्रो अब पछिबाट न्यारो खालको कन्सेप्ट नै त्यस्तै खालको पाइन्छ।
भएर
It's okay, किन मेरो पनि त्यस्तै थियो पहिला साँच्ची।
होइन होइन, हामी सबैलाई त्यस्तै नेपालीहरू सबै कान कान कौवाले कान, त्यही हामी त्यो रियल उस गर्दैनौँ कि हामीलाई थाहै हुँदैन, रे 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 भन्ने जान्छ। अनि त्यही भएर केही हुँदैन, त्यो सबैको बानी त्यस्तै हो, हाम्रो थाहा छ।
या तर thank you guys, God bless you होइन।
एकदम सुन्नुभयो होइन, जस्तो तपाईँहरू
जस्ट
तपाईँले के भिडियो केसमा हाल्नु?
होइन भिडियो अनि तपाईँहरू त्यही त
हजुर, ओ या तपाईँ हाल्नु इच्छुक छ भने हाल्छु, नत्र like we can cut it off.
युट्युबमा भयो त केही भएन, टिकटकमा पो भाइरल हाल्नुहुन्छ?
हामी
टिकटक त म चलाउँदिनँ, सरी।
टिकटकमा त धेरै टाइम लाग्छ, हामी फेरि अब
होइन, ठिक छ, युट्युबमा चाहिँ केही पनि छैन। टिकटकमा चाहिँ अलिकति टिकटकमा चाहिँ
अँ टिकटक त चलाउँदिनँ म तर या
म
नराखिदिनु ल,
तर यहाँ हाल्दिनँ।
चाहिँ चलाउँछु तर धेरै टाइम लाग्छ, आफ्नो काम हुन्छ यताउता हुन्छ।
Yeah
टिकटकमा चाहिँ नराखिदिनु, युट्युबमा राख्दा खासै फरक पर्दैन।
no worries guys, I encourage you guys होइन।
टिकटकमा राख्यो भने फेरि तपाईँहरूलाई कति गाली गर्छ होइन।
जस्ट आज राति सुत्दा
ए हामीलाई त भिडियो सेयर गर्दा गर्दा टर्चर गर्छ
होइन होइन
या
होला नि।
होइन, हो त्यही त, जिजस नाम लिँदा बित्तिकै यति धेरै त्यो कमेन्टै कस्तो आएको हुन्छ
लाइक आज राति सुत्दाखेरि
भन्नु
लाइक आज राति सुत्दाखेरि I encourage you guys होइन, जस्ट सुत्नुभन्दा अगाडि जस्ट भन्न there is no एउटा प्याटर्न हुन्छ नि त्यो, लाइक त्यो मन्त्रतन्त्र खालको प्याटर्न हुँदैन कि जस्ट ट्रु क्रिएटरसँग प्रार्थना, जस्ट प्रभु जिसस क्राइस्ट मलाई थाहा छैन को हो तपाईँ, जस्ट मलाई रिभिल गर्नुहोस् भनेर यतिकै सुत्नु होइन।
मन्त्र टाइपको।
अनि I believe यदि if you pray from your heart होइन, साँच्चै तपाईँ चिन्न लाइक क्रिएटरलाई चिन्न खोज्नुहुन्छ ग्यारेन्टी भएर होइन, साँचो ग्यारेन्टी भएर जस्ट त्यही मात्र प्रार्थना गर्नु मनदेखि। अनि I believe प्रभुले तपाईँहरूलाई देखाउनुहुन्छ वेदर विथ अरू मान्छेबाट अर लाइक सपनामा होइन, त्यसरी बताउनुहुन्छ। अनि जस्ट I encourage church जाएर बुझ्नु होइन, बिस्तारै चर्च जाँदै कोही पनि क्रिस्चियन हुँदैन होइन।
गड फेरि मान्छे जस्तो गरेर चाहिँ बोल्नु, मोबाइलमा कहिलेकाहीँ आइरहेको हुन्छ स्ट्याटस तपाईँले खोलेको जस्तो, गड एन्सर पाइरहेको हुन्छ नि त हामीले थ्रु बुक्स, मोबाइल्स, अनि मान्छेको मुखबाट, बुक्सहरूबाट त्यसरी बोल्नुहुन्छ, अनि त्यसरी थाहा पाउनु।
या बाइबल भर्सेसहरू या so long talk, long talk guys, ल thank you. नलजाऊ तिमी।
च्यानलको नाम के छ? हामी सब्सक्राइब गर्ने।
Oh, thank you.
Subscriber त त्यस्तो धेरै छैन, 41 पुगेको छ।
Yeah, just नै जस्ट एक महिना मात्रै भयो होला यो, एक साढे एक महिना भयो होला जस्ट
ठिकै छ, बिस्तारै ग्रो हुन्छ नि त। ठिकै छ त, बिस्तारै ग्रो भइहाल्छ नि।
प्रेज गर।
माइतीहरू स्क्रिनसट दिएन।
तर यहाँ भन्नाले ए है
खासमा हामीले भ्युज भन्दाखेरि पनि ट्रु गड चाहिँ जिजस हुन्छ नि, अनि हामीलाई चाहिँ थाहा छ, ट्रुथ थाहा छ, मुक्ति यसमा छ, धर्म कर्म गरेर हुँदैन, जिजसलाई चिन्नुपर्छ भनेर।
या जस्ट मान्छेले प्रभुलाई चिनेको
अनि त्यही भएर भ्युज भन्दाखेरि पनि
त्यही मात्रै हो, like we don't want subscriber. तर यहाँ
भिडियो अपलोड गर्नुभएको छैन?
इन्टरेक्सन
छ, तर यो मेरो यहाँ नेपालको सिम छैन कि, त्यही भएर म त्यो डेटा छैन।
बाहिर बस्छ।
या सो या म यहाँ आउनुको कारण जस्ट टु सेयर गस्पेल होइन, किनकि Jesus Christ change my life, that's why. अनि या म या
तपाईँहरू कसैको मलाई दिन सक्नुहुन्छ नि त नम्बर, अनि म भिडियो अपलोड भएपछि तपाईँहरूलाई लिङ्क पठाइदिन्छु नि त।
या तपाईँहरूको लास्ट लास्टतिर आउन सक्छ, किनकि अलरेडी दुई तिनजनासँग हामी बोली।
मतलब एउटा ग्रुपसँग बनाएको भिडियो एउटा अपलोड गर्नुहुन्छ, फेरि अर्कोसँग बनाएको अर्को अपलोड
नो
एकै दिन
गर्नुहुन्छ?
एकैदिनै गर्छु, किनकि धेरै छ क्या अझै कति धेरै भिडियो अस्ति अस्तिको अपलोड
एकचोटि गर्छ। नाम के हो?
मतलब
गरेको छैन।
ओ मेरो बेस्ट फ्रेन्डको नाम सन्ध्या है।
आज जस्तै तपाईँले पाँच छजनासँग, पाँच छवटा ग्रुपसँग भेट्नुभयो।